हेलो, एक्सक्युज मी, जाने हो?
गुराँस नानी सिङ्गल छ कि रिलेसनसिपमा छ?
प्रपोज त धेरै आउँछन् तर एक्सेप्ट गर्दिनँ।
सिजन बानियाले फेरि के अरे रिक्रिएट गर्दै हुनुहुन्थ्यो, रिक्रिएट गरिसकेपछि चाहिँ एउटा लाइफै चेन्ज भयो।
यो भनेको चाहिँ हाम्रो केमिस्ट्री चलिरहेको थियो।
कपालको कलर हुँदैन, एउटामा कालो थियो, अब कुन चाहिँ कलर गर्न चाहनुहुन्छ तपाईँ?
खासमा मलाई चाहिँ पर्पल कलर गर्न मन लागिरहेको थियो।
अब चाहिँ नेक्स्ट प्रोजेक्टहरू के के छ तपाईँको?
कहिलेकाहीँ त नेपालको सिरियल पनि मलाई त झ्याउ लाग्छ। दुर्गेश दाइले के भन्नुभयो भन्दाखेरि, गुराँस तिमी अरूभन्दा अलग थियौ, गलत थिएन। चित्र राम्रो होइन, चरित्र राम्रो हुनुपर्छ। ट्रोल भइराख्दाखेरि त्यो टाइममा बोलेको भए यसको न अनुहार राम्रो छ न केही क्यापेसिटी छ, अझ ठुलो कुरा गर्छ।
Education partner Preferred Edu Visa Consultancy. हाम्रो चाहिँ यहाँ अलिकति टेक्निकल प्रब्लम भइरहेको थियो होइन, स्टार्ट हुनुभन्दा अगाडि, इन्टरभ्यू स्टार्ट हुनुभन्दा अगाडि। अनि ठ्याक्कै गुराँस नानीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ म नागिन भएको कारणले गर्दाखेरि यो पनि के अरे डरायो होला भनेर भन्नु थियो होइन। सो त्यही डायलगबाट स्टार्ट गरौँ न त, फेमस डायलग।
यो त डायलग थिएन, यो त गीत थियो होइन।
I mean like गीत।
गीत त नगाम होला,
गीत गाउनु मन छैन?
गीत गाउन खासै मनै छैन आजभोलि।
किन तपाईँ अलिकति कस्तो चेन्ज भएर आउनुभयो नि त होइन? किनभने हामीले गुराँस नानीलाई अब फर्स्ट टाइमै देख्दाखेरि चाहिँ हुँदैन, अब टिकटकबाट नै के अरे हामीले चिनेको हो होइन। एकदमै अब हामीलाई चाहिँ कस्तो फिल भएको थियो भन्दाखेरि चाहिँ अब धेरैजनालाई स्याड भइरहेको बेलामा के ठ्याक्कै गुराँस नानीको अब रिलहरू आयो भने होइन क्या हाँस्न मन लाग्ने हुँदैन, एकदम खुसी हुने। अब मेबी कतिजनाले ट्रोल गरेर पनि भन्यो होला होइन, तर धेरैजनाकोमा चाहिँ मलाई पर्सनली फिल भएको चाहिँ एकदमै एन्टरटेनिङ थियो कि
हो, कतिले अब चाहिँ रमाइलो गरेको हो भन्ने थाहा थियो होइन, कतिले चाहिँ अब यो यस्तै हो होइन, सायद अब कतिले त भनेको थियो दिमाग ठिक छैन होइन, अब आफ्नो दृष्टिकोणबाट निहाल्नु भएको थियो।
होइन। सो मलाई चाहिँ एकदम मनपर्छ है यो के अरे तेरे के अरे मेरे दुश्मनों को नहीं छोडूंगी, जहाँ भेट्यो वही डस दूंगी भन्ने टाइपको होइन।
हो,
अनि के अरे अर्को एउटा एकदमै फेमस डायलग थियो के अरे एक्सक्युज के अरे एक्सक्युज मी, ओ हेलो जाने हो त्यो प्लिज सुनौँ न प्लिज।
जाने हो। ओके, म थोरै गरिदिन्छु।
ल।
यो चाहिँ खासमा यो फिल्मको डाइरेक्टर चाहिँ हाम्रो शोभित सर हुनुहुन्छ होइन, शोभित बस्नेत सर। अनि यो चाहिँ मैले कमेडीमा ढालेको थिएँ होइन, जाउँ हिँड पोखरा मुभीबाट साभार गरिएको यो डायलग हो होइन। ओ हेलो, एक्सक्युज मी, जाने हो? यति राति कहाँ जानु? हिजोदेखि नसुतेको पनि 18-18 घन्टा भइसक्यो। आज त नजाऊ भनेको फेरि पनि पोखरा जाने मान्छेहरू आइसकेछ। यति गर्दै
जाउँ हिँड पोखरा।
यो एकदमै लामो छ कन्भर्सेसन यो मुभीको होइन, अनि त्यही भएर चाहिँ थोरै गरेँ।
तर होइन तपाईँको त्यो अब अहिलेको पर्सनालिटी र पहिलाको पर्सनालिटीको कुरा गरिरहेको छु म होइन। सो त्यति बेला चाहिँ एकदमै कमिक हुँदैन, कमिक टाइमिङ ठ्याक ठ्याक भएको हुँदैन। अब तपाईँ इन्टरभ्यूहरूमा पनि त्यत्तिकै रमाइलो गर्नुहुन्थ्यो, अब कतिवटा कुराहरू चाहिँ इमोसनली पनि निस्केको थियो होइन। सो त्यो पर्सनालिटी चाहिँ अब एकदमै चेन्ज भएर होइन अहिले चाहिँ सबैजनाले के भन्नु भएको छ भने ओ गुराँस नानी त खास गरी कस्तो इन्टेलेक्चुअल रहेछ नि त, ऊ त हुँदैन अर्कै खालके मान्छे रहेछ, तर उसले चाहिँ पहिला टिकटकमा चाहिँ अब हामीलाई हँसाउँथ्यो। या सिसन दाइले पनि के अरे सिसन बानियाले पनि भन्नुभएको थियो द्याट म के भन्छ कोभिडको टाइममा गुराँस नानीको भिडियो हेरेर म एकदमै रमाउँथेँ भनेर होइन। अब त्यो सबै चिजहरू चाहिँ अहिले एकदमै स्टप गरिरहनु भएको छ तपाईँले, किन हो?
हजुर, किनकि सदैव त्यो एउटै कुरा गरिराख्नु पनि त्यो उचित लाग्दैन मलाई होइन। अलिकति अब फरक फरक होइन, अब जस्तो क्यारेक्टरहरू पनि फरक ल्याउनुपर्छ भन्ने उद्देश्य लिएर हिँड्छु म होइन। अब पहिला मैले नागिन मात्र गीत गाउँथेँ होइन। त्यो अब जहिले पनि नागिन गीत मात्र गाइराख्यो भने त्यो दर्शकलाई नै वाक्क दिक्क लाग्छ। अझ झन् दर्शकलाई भन्दा पनि मलाई लाग्छ क्या, होइन। दर्शकहरूले यो गीत गाइदिनु पऱ्यो एउटा, अब लाइभै बस्दा पनि होइन, एउटा दर्शक आउनुहुन्छ, एउटाले यो गीत गाइदिनु पऱ्यो, फेरि अर्को आइपुग्नुहुन्छ। दिनमै मैले त्यो गीतलाई कतिचोटिसम्म गाएँ भन्दाखेरि होइन, कहिलेकाहीँ त अब 50-60 चोटि गाउँथेँ त्यो गीत, होइन। अनि त्यही भएर चाहिँ पहिला के एउटा क्यारेक्टरलाई होइन ल्याइराख्दा र त्यो निभाइराख्दाखेरि आफैलाई धेरै इरिटेट पनि हुन्छ क्या, होइन। त्यो एउटै क्यारेक्टर कति गर्ने, होइन। त्यही भएर चाहिँ अहिले चाहिँ अब यस्तो खालको क्यारेक्टरहरू गर्दिनँ।
सो तपाईँले चाहिँ अब इन्टरभ्युजहरूमा पनि भन्नुभएको थियो, अब त्यति बेलामा चाहिँ त्यो चिज चल्छ भनेर चाहिँ मैले खास गरी त्यस्तो खालको कन्टेन्ट्सहरू बनाइरहेको भनेर भनिरहनु भएको थियो, होइन। सो तपाईँलाई चाहिँ कहिले लाग्यो भन्दैन यो अब यो कन्टेन्ट चाहिँ मैले यहीँ स्टप गर्नुपर्छ चाहिँ कहिले लागेको थियो?
कहिले लाग्छ भन्दा पनि यो जुनै पनि हामीले काम गर्दाखेरि होइन उचित समय आउँछ एउटा, होइन, सही समय, होइन। सही समय आएपछि त्यो हामीले रोक्नै पर्दैन, मैले स्टप गर्छु भन्नै पर्दैन, त्यो आफसे आफ भगवान्को कृपाले रोकिन्छ क्या।
होइन, तपाईँको यस्तो थियो यो पर्सनालिटी देख्दाखेरि, यो पहिलाको गुराँस नानी र अहिलेको गुराँस नानी हेर्दाखेरि चाहिँ होइन एकदमै हामीले चाहिँ किनभने पर्सनली चिनेको छैन नि त, अब धेरैजनाले पर्सनली चिनेको हुँदैन, त्यो पर्सनली नचिन्दाखेरि चाहिँ हामीले जे सोसियल मिडियामा देख्छौँ त्यही नै त्यो मान्छेको क्यारेक्टर हो भनेर सोध्छौँ नि त।
यो भनेको चाहिँ एउटा हामी दर्शकहरू होइन, हामी सबैको ठुलो भ्रम हो, होइन। अब तपाईँकै जस्तै तपाईँको एउटा मुभीमा हाँस्ने क्यारेक्टर छ, होइन, त्यहाँ पागलपन देखाउनु पर्ने क्यारेक्टर छ भने त्यो क्यारेक्टर निभाउनुहुन्छ, होइन। घरमा आएर तपाईँ अरू काम गर्दा पनि हाँसेको हाँसेकै त्यो पागलपन जस्तो क्यारेक्टर त घरमा देखाउनुहुन्न नि त। रिल र रियल क्यारेक्टरमा मान्छे धेरै फरक हुन्छ क्या। त्यो रिल भनेको नाटक हो, खासमा हाम्रो संसार, हामी बसिरहेको संसार नै सबै नाटकमा चलिराखेको छ क्या, होइन। रियल लाइफ र त्यही भएर रियल लाइफ भनेको धेरै डिफ्रेन्ट हुन्छ।
यस, अब सबैजनाले चाहिँ अब गुराँस नानीलाई टिकटक, सोसियल मिडिया त्यहाँबाट मात्रै धेरैजनाले चिन्नुभयो। धेरैजनालाई चाहिँ अहिलेसम्म पनि थाहा छैन कि गुराँस नानी चाहिँ अब 19 वर्षको बेलामा चाहिँ काठमाडौँ आयो, काठमाडौँमा चाहिँ वृद्धाश्रममा चाहिँ उहाँले काम गर्नुभएको थियो, होइन। उहाँको एउटा स्ट्रगलिङ लाइफ पनि एकदमै धेरै थियो नि त, होइन। सो अब बच्चा बेला अब आफू सानै हुँदाखेरि नै आमा नहुँदाखेरिको हुँदैन, ड्याडी चाहिँ अलिकति स्ट्रिक्ट हुनुभएको, धेरै कुराहरू मिक्स अप छ नि त। अब कतिजनालाई चाहिँ अहिलेसम्म पनि थाहा छैन होला, ए गुराँस नानी चाहिँ खास गरी अर्कै क्यारेक्टर हो, उसको पर्सनालिटी चाहिँ अर्कै छ, तर उसको रिल लाइफमा मात्रै ऊ यस्तो हो भनेर क्या, होइन। सो अलिकति के अरे गुराँस नानीको हुँदैन अलिकति जीवनतिर जाउँ न त।
मेरो जीवन भनेको त म त एउटा सामान्य होइन परिवारमा हुर्किएर आएको व्यक्ति हो, होइन। म एकदमै अब सामान्य परिवार, गरिब परिवार भन्दा पनि फरक नपर्ला, होइन। त्यही भएर चाहिँ अब मैले अब सबै दुःख सुख सबै भोग्दै आएको छु, होइन। त्यही भएर चाहिँ अब जे होस्, म जस्तो दुःख आए पनि त्यो दुःखसँग चाहिँ डराउँदिनँ। म त्यो दुःखको चाहिँ सामना, जुनै पनि पीडा सङ्कटहरू आयो भने पनि त्यसको सामना चाहिँ गर्न सक्छु क्या, होइन। यही हो। अब मेरो बाल्यकालदेखिको त अब लेखियो भने होइन कतिवटा बुक बन्छ, होइन, स्टोरीहरू। त्यही भएर चाहिँ म एउटा सामान्य परिवारबाट आएको, अनि विशेष गरी चाहिँ म अब धरतीमा जन्म भइसकेपछि मैले मानव जीवन प्राप्त गरिसकेपछि मैले अरू कसैलाई गाली गलौज, कसैको चित्त दुखाउने होइन क्या। यदि मैले अरू कसैको चित्त दुखाउँदै हिँडेँ, कसैलाई नराम्रो भन्दै हिँडेँ, होइन, थाहा छैन जीवनको कुनै ग्यारेन्टी हुँदैन। भोलिको समयमा मेरो पनि होइन अरू कसैमाथि म हाँस्दैछु, कसैलाई नराम्रो भन्दैछु, जीवनको केही ग्यारेन्टी छैन नि, भोलिको समयमा मेरो पनि त्यही हालत हुनसक्छ क्या। त्यही भएर चाहिँ मैले कसैलाई त्यो अब नराम्रो गर्ने, नराम्रो भन्ने पनि गर्दिनँ क्या, होइन। किनकि मैले त मानव जीवन पाएको छु नि त, अब मैले मानव जीवन पाएर एउटा पशु प्राणीभन्दा पनि तल्लो स्तरको व्यवहार दर्शाएँ भने मैले मानव जीवन पाएको केही काम लाग्दैन। र मलाई जुन भगवान्ले यो धरतीमा पठाउनु भयो होइन, त्यो भगवान्ले पनि मलाई हेरेर भन्नुहुन्छ कि यो कसैलाई मैले नराम्रो गर्छु, कसैको कुभलो सोचिराखेको छु भने होइन, भगवान्ले पनि माथिबाट हेरेर एकचोटि हाँसेर भन्नुहुन्छ कि यो मान्छेलाई मैले धरतीमा पठाएर ठुलै गल्ती गरेँ। त्यही भएर मैले अब यही पब्लिक सेक्टरमा अब मेन होइन, म अब ट्रोल बन्नु, अरूलाई अब त्यो कमेडीपन देखाउनु, यो किनकि मैले अरू हाँसोस्, विशेष गरी त हामी नेपालमा भएको त हाँसिरहेकै हुन्छौँ प्रायः जसो होइन। अब कतिको पीडा त छ, तर विदेशमा गएको दाजुभाइ दिदीबहिनीहरू जतिको पीडा हुँदैन यहाँको होइन। तर विदेशमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ मेरो एउटा भिडियो हेरेर पनि हाँसोस् भन्ने लाग्छ क्या होइन। त्यही भएर मैले त्यो क्यारेक्टर निभाउँदै आएको। अनि त्यही भएर चाहिँ म अब यही हो मेरो परिचय, सामान्य परिवारबाट आएको।
सो सामान्य परिवारबाट आउनुभयो, अब भनौँ न अब स्ट्रगलिङ डेज, सबैजनाको स्ट्रगल डेजहरू त भइ नै हाल्छ होइन। तर गुराँस नानी के होइन, अब गुराँस नानी हुनुभन्दा अगाडि त तपाईँ साँच्चीकै नै अब हुँदैन ट्रोलिङको या त भनौँ न यो चिजहरूलाई चाहिँ अलिकति साइडमा राखेर चाहिँ के होइन, खास गरी गुराँस नानी हुनुभन्दा अगाडि त तपाईँ गरिश्मा के अरे ग्रीष्मा हुनुहुन्छ नि त होइन। सो ग्रीष्मा राई चाहिँ कस्तो खालके थियो कि?
म एकदम उताउली।
उताउली नै?
अहिले स्थिर भएको हो होइन, सानोमा त म एकदम उताउली व्यक्ति हो, उताउली छोरी होइन। घरमा अब प्लेटहरू धेरै फुटाउने होइन। अनि मलाई जीवनमा जहिले पनि कुनै कुराको चाहिँ एक्सपिरियन्स लिन खोज्ने व्यक्ति हो होइन। कहिलेकाहीँ अब कसैले अन्डा चाहिँ यसरी पक्रिँदाखेरि, यो ठाडो गरेर पक्रिँदाखेरि, यसरी चाहिँ प्रेस गर्दाखेरि अन्डा फुट्दैन भन्थे, त्यसरी मैले धेरैवटा अन्डाहरू फुटाउने, त्यस्तो त्यस्ता कार्यहरू कस्तो फुट्छ कि फुट्दैन, हो कि होइन होइन भनेर जाँच्न खोज्ने, त्यस्तो खालको उताउली। अनि अर्को भनेको चाहिँ अलिकति म सानैदेखि आँटिलो स्वभावको, हिम्मत भएको व्यक्ति हो होइन। अब जङ्गल जङ्गल गोठ थियो हाम्रो होइन, अहिले पनि हामीले वस्तु पाल्छौँ। जङ्गल जङ्गलमा गोठमा एक्लै बस्थेँ होइन।
एक्लै बस्नु जाने?
अहिले मेरो सबैभन्दा अहिले दर्शक होइन, म जुन समयमा ट्रोल बनिराख्दा होइन, ट्रोल अरूले बनाइराख्दा एकदमै स्ट्रङ बनाउने पार्ट पनि त्यो छ क्या होइन। त्यतिखेर म जङ्गलमा एक्लै एक्लै, न मलाई बाघ भालुसँग डर लाग्थ्यो न केहीसँग होइन। त्यसरी अब जङ्गल जङ्गल बसेको व्यक्ति हो। त्यही भएर मलाई अब यो कसैले गाली गलौज गर्दाखेरि त्यो कुरालाई केही इफेक्ट परेन।
सो तपाईँ के भन्छ एकदमै बदमास पनि हुनुहुन्थ्यो, लाइक त्यो के अरे रुखहरूमा रुखहरू चढ्ने, त्यहाँबाट कसैको खेतमा गएर केही गरिदिने?
खेतमा चाहिँ होइन, हामीले त्यो एउटा झार पाउँछ क्या बाटोमा हेर्दाखेरि चाहिँ। अब राति त्यहाँ सुलुमा त प्रायः जसो काम गरेर मान्छेहरू राति फर्किन्छ। त्यो टाइममा चाहिँ हामीले त्यो एकदमै दह्रो खालको झार हुन्थ्यो क्या, बाटो बाटोमा बाँधिराख्ने। अनि कति ठाउँ खाल्टो खाल्टो चाहिँ हामीले खनेर त्योभित्र सिस्नोहरू हालिराख्ने, त्यस्तो त्यस्तो खालको ताउलोपनहरू चाहिँ गरिरहेको थियो। भर्खर भर्खर हाम्रो गाउँमा चाहिँ रोड आइरहेको थियो होइन, अनि त्यतिखेर अब गाडीहरू आएको थिएन। त्यो टाइममा चाहिँ हामीले के गर्थ्यौँ, ट्र्याक्टरहरू आउँथ्यो, ढुङ्गा जम्मा गरेर पुरा बार लगाइदिन्थ्यो होइन। त्यस्तो त्यस्तो उताउलोहरू हामीले धेरै गर्थ्यौँ।
सो त्यति बेलाको साथीहरू अहिलेसम्म पनि कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न?
बिहे भइसक्यो सबै।
है, यो बिहे भइसकेपछि चाहिँ यो कन्ट्याक्ट ब्रेक चाहिँ कसरी हुन्छ कि?
ब्रेक भन्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो काममा हामी व्यस्त हुन्छौँ नि त। अब आजभोलि मलाई यस्तो, मैले अघि पनि सुनाइसकेँ नि, कहिलेकाहीँ मेरो लुगा धुने टाइमै हुँदैन क्या होइन। म अब आजभोलि त धेरै बिजी छु। अनि त्यही भएर चाहिँ अब उहाँहरू पनि आफ्नो बालबच्चा सबै होइन सम्हालिराख्नु पर्ने होइन। त्यही भएर चाहिँ अब कहिलेकाहीँ कुरा हुन्छ होइन, सधैँ कुरा चाहिँ हुँदैन साथीहरूसँग।
सो तपाईँ जब के भन्छ सोसियल मिडियामा तपाईँ अलिकति पपुलर हुनुभयो होइन, तपाईँ एकदमै ट्रेन्डिङमा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ तपाईँको साथीहरूले तपाईँलाई मेसेज पठाउनुहुन्थ्यो कि हुन्थेन? अब कतिजनालाई चाहिँ साथीहरूलाई चाहिँ कस्तो हुन्छ भने ए ला तँलाई त ट्रोल बनाइरहेको छ नि त, एकदमै राम्रैसँग कन्सर्न भएर हुँदैन, किन तैँले यस्तो गरिरहेको नगर भनेर कसैले सम्झाउनुहुन्थ्यो कि, या त कसैले फोन गरेर होइन मलाई त एकदम मनपर्छ यार तेरो यो के अरे भिडियो, मलाई त यस्तो हाँस उठ्यो, म त कति रमाउँछु भन्ने साथीहरू हुनुहुन्थ्यो?
यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, जब मान्छेले सफलताको सिँढी चढिन्छ त्यो टाइममा मात्र साथी भयो, आफन्त भयो होइन, सबै व्यक्तिहरू चाहिँ त्यो टाइममा मात्र आउनुहुन्छ। जब मान्छे लडिरहेको ठाउँमा त हाम्रो नेपाली समाजमा त के छ, त्यही कुल्चेर हेरिदिने होइन, बरु यो बाहिर आउट कन्ट्रीतिर चाहिँ त्यस्तो छैन होइन। अब जस्तै हाम्रो देशमा कोही बाहिरको होइन कुनै व्यक्ति आउनुभयो, विदेशी गेस्ट होइन, उहाँले चाहिँ अब बाटोमा कोही नेपाल लडिहाल्यो भने छिटछिटो उठाउन जानुहुन्छ। हाम्रो त के छ, मोबाइल तेर्स्याएर भिडियो बनाएर बसिरहेको हुन्छ, अझ मजाक बनाइदिएर हुन्छ क्या। त्यही भएर चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, जब मान्छे सफलता, जब व्यक्तिले सफलता पाइसकेपछि मात्र मान्छेहरू म तिम्रो साथी हो, म तिम्रो आफन्त हो, त्यसपछि चाहिँ सात पुस्ताको व्यक्तिहरू पनि म तिम्रो आफन्त हो भन्न आउँछन् क्या।
मैले उसलाई चिन्छु।
त्यो जब आफूलाई नराम्रो भनिराख्दा, नराम्रो भइराख्दा, आफ्नो जीवनमा चाहिँ कुनै पनि घटना घटिराख्दाखेरि कोही पनि हुँदैन। त्यो पनि फेरि बेस्ट पोइन्ट हो, किनकि त्यो कुरालाई स्ट्रङ बनाउँछ होइन। कसैले म तिमीलाई साथ दिन्छु भनेर आयो भने होइन, मान्छे फेरि त्यति स्ट्रङ बन्न सकिँदैन। यही हो, म त यही भन्छु। त्यही भएर मैले धेरैवटा इन्टरभ्यू पोडकास्टमा पनि भनेको छु, संसारमा कोही पनि आफ्नो हुँदैन क्या होइन, आफ्नो लागि गरिदिने कोही हुँदैन, आफ्नै खुट्टामा आफै उभिनुपर्छ। त्यही भएर मलाई अब साथीहरूले त्यस्तो खालको सजेसनहरू त्यो टाइममा दिनुभएको थिएन।
दिनुभएको थिएन।
हजुर,
अब अहिलेको टाइममा चाहिँ साथीहरूले मेसेज पठाउनुहुन्छ कि हुँदैन तपाईँलाई,
अहिले त कति हो कति म्यासेज त होइन,
मेरो यस्तो बिजनेस छ आउन प्रमोट गरिदेऊ भनेर के के छ?
होइन त्यो त अब छुट्टै भयो। आजभोलि मैले काम पनि त्यही गरिरहेको छु नि, अब प्रमोसन गरिदिने कार्य पनि गरिरहेको हुन्छु, तर पनि अब त्यो त अब छुट्टै भयो नि त होइन, त्यो मेरो कार्य पनि हो, म गर्छु पनि। अब
तपाईँले ठ्याक्कै भन्दाखेरि मलाई पनि कस्तो हिट भयो कि जब चाहिँ मान्छेहरू हुँदैन ओह्रालो लागिरहेको हुन्छ, जब चाहिँ लडिरहेको हुन्छ, त्यति बेला चाहिँ कोही पनि मान्छेहरू आएर हुँदैन ए म तिमीलाई साथ दिन्छु भन्ने मान्छेहरू हुँदैन। सबैजनाले चाहिँ ए यो त बौलायो, यो त यस्तो छ, ए योसँग त कुरै नगरे पनि हुन्छ, जतिखेर पनि रोएर बसिरहेको छ या त के गरेर बसिरहेको छ भनेर भन्छ। तर जब चाहिँ सफलता हासिल गरिसकेको हुन्छ नि त्यति बेला चाहिँ अँ साथी मेरो चाहिँ यस्तो छ, मेरो यस्तो बिजनेस छ, प्लिज आइदेऊ न एकचोटि, या त हुँदैन तेरो स्टोरीमा हाल्दैन भन्ने मान्छेहरू धेरैजना हुन्छ कि।
हो होइन, कतिले चाहिँ अब आर्थिकमा मलाई यति सापट्टि चाहिएको छ होइन, त्यो भन्छन् क्या, तर आफूलाई पर्दा कसैले पनि हेर्दैन।
सो त्यो कुराहरू सम्झिँदाखेरि हुँदैन आफू एक्लै एक्लै भएको महसुस हुन्छ कि होइन ठिकै छ मेरो लाइफ चाहिँ यसरी नै हो, म एकदमै स्ट्रङ भइरहेको छु, मैले मेरो काम गरि नै रहेको छु जस्तो फिल हुन्छ?
म त एकदमै आत्मबल दह्रो भएको व्यक्ति हो होइन। अब मैले पनि गरिरहेको छैन, मलाई पनि भगवान्ले चलाइराख्नु भएको छ, मैले गरेको होइन। अब हाम्रो एउटा म्युजिक भिडियो अब सबै दर्शकले रुचाइदिनु भयो होइन, अब यो पनि मैले गरेको होइन होइन, यो पनि अब भगवान्ले नै यो, किनकि सही समय आएपछि, अब पहिला मलाई ट्रोल बनाइराखेका थिए व्यक्तिहरूले, धेरै व्यक्तिहरूले होइन, सही समय आएपछि, किनकि त्योभन्दा अगाडि मलाई भगवान्ले भन्नुभएको थियो, तिमी किनकि तिमी चुप्प लागेर आफ्नो कार्य गर, तिमीले बदला लिनु पर्दैन। यदि तिमीले बदला लियो भने तिमी अरूसँग झगडा गर्नुपर्छ, स्वर मचाउनुपर्छ, स्वर तिम्रो निस्किन्छ। तर जब तिम्रो बदला चाहिँ मैले लिन्छु होइन, त्यहाँ स्वर पनि हुँदैन, केही हुँदैन। त्यो व्यक्तिहरूलाई म राम्रोसँग सबक सिकाउँछु होइन, भगवान्ले यो भन्नुभएको थियो क्या। त्यही भएर अब त्यसरी टोल बनाउनु भयो होइन। अनि त्यसपछि अब सही समय आएपछि भगवान्ले बदला लिने हो, त्यो मैले गरेको केही पनि छैन क्या यस।
सो भाइरल के अरे सङको कुरा आयो होइन, अब ठ्याक्कै सिसन बानियाले चाहिँ तपाईँलाई नखोज्नु भएको भए या त तपाईँको भिडियोमा स्टिच गरेर हुँदैन त्यो नगर्नु भएको भए गुराँस नानी अहिलेसम्म पनि प्राइभेट लाइफै बाँचिरहेको थियो?
किनकि यो भनेको यो सामाजिक सञ्जाल भनेको यो रियल लाइफ भनेको चाहिँ फेक हो। कहिलेकाहीँ हामी अब रियल लाइफ पनि जिउनुपर्छ। यो सामाजिक सञ्जालमा आएर यसरी बोलिराख्नु, त्यो म्युजिक भिडियो गरिराख्नु, तर दिमागमा चाहिँ भारी भएर बस्नु यो जिन्दगी होइन क्या। कहिलेकाहीँ शान्त वातावरणतिर होइन, शान्त भएर आफैले आफ्नो जीवनलाई बुझ्नु पनि पर्छ होइन। यो अब सधैँ सामाजिक सञ्जालमा आइराख्ने होइन, अब आजभोलि त सामाजिक सञ्जालमा पनि धेरै प्रकारका व्यक्तिहरू आउनुहुन्छ। अब कतिले चाहिँ कला देखाउनुहुन्छ, कतिजनाले चर्ती कला देखाउनुहुन्छ होइन, भाइरल हुनैका लागि। अनि त्यही भएर चाहिँ अब सधैँ आइराख्नुपर्छ भन्ने पनि हुँदैन होइन, टाइम आउँछ, उचित समय कुर्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ किनकि मैले जुन एउटा महादेवलाई, मेरो आराध्य देव भनेको महादेव हो होइन, उहाँलाई चाहिँ म एकचोटि पब्लिकमा आउन चाहन्छु भन्ने बित्तिकै सिसन सरले 3 दिन कि 4 दिनपछि त्यसरी चाहिँ डुएट भिडियोहरू बनाइदिनु भयो होइन। त्यही भएर संसारमा विश्वास कसैको हुँदैन क्या, भरोसा कसैमाथि गर्नु पनि हुँदैन होइन। भगवान्ले चाहिँ कहिले धोका दिनुहुन्न। यो म्युजिक भिडियो आउनु अगाडि यो भगवान्ले पनि मेरो जीवनमा प्रमाणित गरेको कुरा होइन। अनि कर्म हामीले जे कर्म गरियो त्यही पाउँछ। तपाईँले चोर्नु भयो केही सामान होइन, तपाईँलाई अब तपाईँकै कर्मले सजाइदिन्छ। अब पुलिसले जेल लग्यो भन्छन् नि, त्यो त कास्टिङ हो होइन त, तर मेन न्यायाधीश भनेको चाहिँ भगवान् हो होइन। त्यही भएर चाहिँ अब सिसन सरले चाहिँ अब जुन एउटा कोभिडको टाइममा होइन, उहाँले भन्नुभयो नि कोभिडको टाइममा चाहिँ मलाई एकदमै अब रमाइलो लाग्थ्यो उहाँको कन्टेन्टहरू भनेर भन्नुभएको छ होइन। अब किनकि मैले अरूलाई हँसाउने कर्म गरेँ नि त, अरूलाई खुसी दिने कर्म गरेँ, अनि त्यही भएर उहाँले पनि अब मलाई नै, किनकि पब्लिकमा त धेरै छन् नि, जिस्काउनैका लागि अरू छैनन् होइन, अरू कन्टेन्ट क्रिएटरहरू पनि धेरै हुनुहुन्छ यो पब्लिकमा आउने होइन। किनकि मैले जे कर्म गरेकी थिएँ त्यसको फल पाएको हो मैले। भगवान्ले पनि अब त्यो एउटा राम्रो विचार भएको है होइन, राम्रो सोच भएको मान्छेलाई नै रोज्नुहुन्छ।
सो त्यहाँबाट चाहिँ तपाईँको यो म्युजिक भिडियोको जर्नी स्टार्ट भयो। अनि ठ्याक्कै यसको बारेमा पनि के अरे सोध्न मन लाग्यो मलाई, कसरी चाहिँ उहाँहरूले अप्रोच गर्नुभयो यो गीतको लागि, अनि त्यसो तपाईँले चाहिँ गर्छु भनेर कसरी यो सबै चाहिँ कसरी स्टोरी स्टार्ट भयो?
यो भनेको चाहिँ हाम्रो केमिस्ट्री चलिरहेको थियो होइन। सबैभन्दा सुरुमा त अब दर्शकहरूको ठुलो हात छ होइन, किनकि नत्र केमिस्ट्री कसको चल्दैन। आजभोलि टिकटक लाइभमा जसको पनि केमिस्ट्री चलिरहेको हुन्छ। दर्शकले चाहिँ यति ध्यान दिएर होइन, अब उसको तर्फबाट के पोस्ट आउँछ, सिसन सरको तर्फबाट के पोस्ट आउँछ, गुराँसले के हालेको छ, यता र उता सेयर गरिदिने होइन। एकदमै रोमान्टिक भएर दर्शकहरूले त्यो कार्य गरिदिनु भयो क्या। अनि त्यसपछि एक दिन हाम्रो केमिस्ट्री चलेको केही टाइमपछि होइन, सिसन सरले चाहिँ इनबक्समा चाहिँ म्यासेज गर्नुभयो, जुन टिकटकको इनबक्समा म्यासेज गर्नुभयो, अनि तपाईँ मोडलिङ गर्नुहुन्छ होइन भनेर सोध्नु भएको थियो। अनि यो सिसन सर मजाक गर्नुहुन्छ किनकि केमिस्ट्री चलिरहेको थियो होइन, त्यस्तै त्यस्तै खालको केमिस्ट्री यो सिसन सरले प्र्याङ्क गर्नुभएको अथवा त्यस्तै लागिरहेको थियो। अनि त्यसपछि मैले सोधेँ आर्टिस्ट को को हुनुहुन्छ भनेर मैले सोधेँ। अनि दुर्गेश दाई, म अनि एकजना सर हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि पनि उहाँले मजाकै गरिराख्नु भएको होला, किनकि हाम्रो एकदम मजाले केमिस्ट्री चलिरहेको थियो नि।
होइन। त्यसपछि मजाक नै गर्नुभएको होला भनेर मैले आधिकारिक मान्छे जो हुनुहुन्छ यो भिडियोको लागि चाहिँ आधिकारिक व्यक्ति कोही हुनुहुन्छ भने उहाँलाई मेरो नम्बर दिनु होला अनि कल उहाँलाई गर्न लाउनु होला भनेर मैले नम्बर छोडिदिएँ। त्यसपछि चाहिँ हाम्रो दुर्गेश दाईको म्यानेजर हाम्रो माधुर सरले कल गर्नुभयो। अनि त्यसपछि चाहिँ विश्वास लाग्यो र गीतै नसुनिकन म सुटिङमा पनि पुगेको मान्छे हो क्या।
एक्साइटेड भएर।
एक्साइटेड भन्दा पनि अब त्यो एकदम सर्ट टाइम थियो नि त। सिसन सर चाहिँ उता हाम्रो रविन्द्र ढाँटलाई लिएर त्यो टाइममा फेरि उता इन्डिया पुग्नुपर्ने थियो क्या। त्यही भएर एकदम चाँडो सुटिङ सघाउनु पर्ने थियो। त्यही भएर चाहिँ अनि मैले गीतै सुने, अरू अब सिसन सरले त गाउनुभएको पनि उहाँले पनि सुन्नुभयो, डाइरेक्टरले अभियसली अब सुन्नुहुन्छ होइन। त्यो टाइममा अब म त गीतै नसुनिकन त्यो सुटिङमा सुनेको मात्र हो गीत पनि।
सो तपाईँले गीतै नसुनिकन चाहिँ किन चाहिँ यस भन्नुभयो त?
गीत सुनेको थिएन, तर मैले के सोचेँ भन्दाखेरि सिसन सर अब अभियसली राम्रै व्यक्ति हो होइन। अनि दुर्गेश दाई भनेको अब अहिले पब्लिकमा चलेको एकदम राम्रो मन भएको व्यक्ति हो होइन। उहाँले त्यो अब नाना भाँतीको गीतहरू त रच्नुहुन्न, लेख्नुहुन्न, यही भएर चाहिँ मैले एक्सेप्ट गरेँ।
ओके, सो तपाईँको अनि त्यसपछि यस्तो हिट भयो कि झन् हुँदैन। तपाईँहरूको केमिस्ट्री चलिरहेको थियो, त्यो त सोसियल मिडियामा मात्रै भइरहेको थियो। त्यसपछि म्युजिक भिडियो लन्च भयो, त्यो म्युजिक भिडियो यस्तो बुम भयो कि मिलियन्समा गयो।
त्यो टाइममा के भयो भन्दाखेरि म्युजिक भिडियो चल्यो तर ट्रेन्डिङ सिस्टम हटाइदियो युट्युबबाट।
नत्र त्यो ट्रेन्डिङमा त कति दिनसम्म त त्यो ट्रेन्डिङमै हुन्थ्यो होला कि होइन?
ट्रेन्डिङ सिस्टम चाहिँ चाँडै हटाएको थियो।
अनि त्यसपछि चाहिँ तपाईँको लाइफ कसरी चेन्ज भयो?
अब लाइफ त हाम्रो दिनदिनै चेन्ज, क्षण क्षणमा चेन्ज भइरहेको हुन्छ होइन। अब हामीले एउटा साधारण वेबाट हेर्दाखेरि हाम्रो जीवन प्रत्येक दिन चेन्ज भइरहेको हुन्छ क्या, प्रत्येक क्षण। त्यो चाहिँ हामी टोइलेट गएको बाहेक होइन, टोइलेट त अब हामी सधैँ जान्छौँ होइन, सुतेको बाहेक त्यो बाहेक
होइन, टोइलेटमा पनि चेन्जेसहरू आउँछ होला।
होइन, सधैँ चेन्ज भइरहेको हुन्छ। किनकि आज मलाई गेस्टमा ल्याउनु भयो तपाईँले, भोलि पनि मलाई नै ल्याउनु भन्दा मान्नुहुन्छ? मान्नुहुन्न नि होइन,
हो।
भोलि अर्कै मान्छे ल्याउनुहुन्छ। अनि त्यही भएर चाहिँ प्रत्येक क्षणमा चाहिँ मैले यो मात्र फर इक्जाम्पल दिएको होइन, प्रत्येक क्षणमा चाहिँ जीवन चेन्ज भइरहेको हुन्छ। कतिको जीवन आफैले चेन्ज गरेको भन्छन् तर आफै चेन्ज भएको होइन, त्यो समयले अनि भगवानको कृपाले चेन्ज गराइदिन्छ।
सो त्यो मैले सोध्न खोजेको चाहिँ कसरी चेन्ज भयो भन्न खोजेको चाहिँ हुँदैन। अब पहिला ट्रोल भइरहेको मान्छे बिचमा गायब हुनुभयो, अब यसरी आउटर स्पेसबाट हेर्दाखेरि चाहिँ हामी एज अ अडियन्स हेर्दाखेरिको मात्रै कुरा गरेको कि। सो तपाईँको लाइफमा त अब अफकोर्स पर्सनली अरू कुराहरू पनि भइरहेको छ होला, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ अब एउटा क्यारेक्टर देख्यौँ होइन, सोसियल मिडियामा एउटा क्यारेक्टर देख्यौँ, कतिजनालाई त्यो क्यारेक्टर मन पऱ्यो, कसैलाई मन परेन, अनि त्यसपछि गायब हुनुभयो। गायब भइसकेपछि सिसन बानियाले फेरि के अरे रिक्रिएट गर्दै हुनुहुन्थ्यो, रिक्रिएट गरिसकेपछि चाहिँ एउटा म्युजिक भिडियो आयो, त्यो म्युजिक भिडियो आइसकेपछि त लाइफै चेन्ज भयो भन्ने टाइपको फिल आउँछ क्या हामीलाई चाहिँ। किन भन्दाखेरि हामीलाई चाहिँ त्यो स्ट्रगल डे चाहिँ लाग्छ कि त्यो बिचको जुन चाहिँ गायब हुनुभएको थियो नि, त्यो सोसियल मिडियामै नहुनु भनेको।
हो।
अनि पछि अब कतिवटा कुराहरू चाहिँ तपाईँले पनि भन्नुभएको थियो, लाइक हुँदैन पर्सनल लाइफमा पनि धेरै कुराहरू भइरहेको थियो भनेर। सो त्यो चिजहरूले गर्दाखेरि चाहिँ अब यो म्युजिक भिडियोले चाहिँ कसरी चेन्ज भयो मलाई फिल हुन्छ भन्दाखेरि चाहिँ ट्रोल भइरहेको मान्छे एकैचोटि उहाँको क्यारेक्टरै चेन्ज भएको छ जस्तो फिल भएको के। लाइक धेरैजना मान्छेहरूले चाहिँ उहाँलाई अब चाहिँ आर्टिस्टको रूपमा देखिरहनु भएको छ, not a ट्रोलको रूपमा होइन कि आर्टिस्टको रूपमा चाहिँ देखिरहनु भएको छ जस्तो चाहिँ मलाई फिल भएको के।
अब खासमा त मलाई यो दर्शकहरूले जो जसको अब सोच जस्तो छ त्यस्तै सोच्नुहुन्छ होइन। अब जसले जस्तो दृष्टिकोणले हेर्नुभयो, राम्रो नराम्रो दुइटै पक्षलाई चाहिँ म एक्सेप्ट गर्ने व्यक्ति हो होइन। राम्रो मान्छे भन्दा पनि राम्रो मलाई भनोस् भन्ने चाहना भन्दा पनि मलाई नराम्रो भनोस्, अझ पनि मलाई होइन मेरो कमी कमजोरीहरू कहाँ कहाँ छन् होइन, के के छन् त्यो औँलाइदिने व्यक्तिहरू मलाई राम्रो लाग्छ क्या होइन, कसरी चेन्ज भयो भन्दाखेरि यो त अब मैले भनिसकेको छु अगाडि, भगवान्को कृपाले चेन्ज गराइदिएको होइन। समय आउँछ। अब त्यो समयमा मैले अब जस्तै चित्र चरित्र मैले एउटा पोडकास्टमा बोलेकी छु नि, धेरैले रुचाइदिनु भएको छ, चित्र राम्रो होइन, हो चरित्र राम्रो हुनुपर्छ भन्ने वर्ड्सहरू बोलेको थिएँ नि।
विश्व
त्यो टाइममा म जब ट्रोल भइराख्दाखेरि त्यो टाइममा बोलेको भए यसको न अनुहार राम्रो छ न केही क्यापेसिटी छ होइन, अझ ठुलो कुरा गर्छ भनेर भन्नुहुन्थ्यो। किनकि त्यही भएर जीवनमा चाहिँ हामीले सही समय चाहिँ कुर्नुपर्छ। अनि त्यसपछि हामीले केही गर्नु पनि पर्दैन क्या, सही मान्छेहरू आफसे आफ जीवनमा ल्याइदिन्छ, सही व्यक्तिहरू होइन। हामीले त अब कसैले कसैलाई सहयोग गर्यो भन्ने सोच्छौँ नि, भगवान्ले नै क्रिएट गरिदिनुहुन्छ। नत्र हो भने अब मैले भनिसकेको छु, सिसन सरले जिस्काउनैका लागि पब्लिकमा टन्नै छन्। सुटिङको चाहिँ अब सुटिङ हाम्रो दोस्रो दिन सुटिङमा पनि दुर्गेश दाईले चाहिँ मलाई, मैले सोधेको पनि होइन, दुर्गेश दाईले के भन्नुभयो भन्दाखेरि, गुराँस तिमी अरूभन्दा अलग थियौ, गलत थिएन, त्यही भएर मैले तिमीलाई रोजेको भनेर उहाँले भन्नुभएको छ। अनि त्यही भएर चाहिँ त्यो भनेको चेन्ज भनेको चाहिँ आफसे आफ आउँछ क्या, सही समय आउँछ। अब मेरो होइन, अब मेरो केही क्यापेसिटी छैन, अब होइन जुनमा त सबैजना पुगिसके, वैज्ञानिकहरू पुगिसके, अब मलाई चाहिँ सूर्यदेवको अगाडि जान पाए कस्तो हुन्थ्यो होला, त्यहाँको चाहिँ एउटा मलाई होइन अनुभव लिनु छ क्या होइन। मलाई कहिलेकाहीँ सोध्छु सूर्यदेवको अगाडि किन वैज्ञानिकहरू पुगेनन् होइन, किन अझैसम्म पुग्न सकेको छैन भनेर सोच आउँछ क्या। पुग्न पाए त्यहाँ कस्तो खालको होइन, कतिको चाहिँ ताप त्यहाँ त पुरै कालो हुन्छ होला अथवा चाहिँ मरिन्छ होला भन्ने फिल हुन्छ क्या।
त्यो त नजिक पनि जानु मिल्दैन होला त्यो त होइन।
अनि त्यो चाहिँ अब इच्छा हो मेरो, तर मेरो अब हैसियत छैन त्यहाँ पुग्ने होइन, हैसियत छैन नि मेरो। अनि त्यही भएर त्यो हैसियत नहुँदाखेरि होइन, हैसियत नहुँदाखेरि मान्छेले अब नराम्रो भन्छन्, केही भन्छन्, त्यतिखेर चाहिँ अब मौन बसेको एकदम बेटर हुन्छ। अनि त्यसपछि अब चेन्ज भनेको चाहिँ हामीले गर्ने होइन, समय आएपछि भगवान्ले नै गरिदिनुहुन्छ। नत्र न सिसन सरलाई मैले चिनेको थिएँ होइन, दुर्गेश दाईको चाहिँ यताउता कन्सर्टहरू देखिरहेको व्यक्ति हो। त्यसरी डुएट भिडियो भट्टाभट बनाइराख्नु भएको थियो सिसन सरले, मैले चिनेकै थिएँ।
त्यति बेला तपाईँलाई रिस उठेको थियो कि के थियो? किनभने यो चिन्नु नजान्ने मान्छे के बनाइरह
मैले हालेको पनि एउटा भिडियो बनाएर हालेको पनि थिएँ। उहाँको आफ्नो जीवन छ, आफ्नो शैलीले जिउने उहाँको अधिकार छ। अनि तपाईँहरूले यसरी भिडियो नबनाइदिनु होला, कमेन्ट्स नगरिदिनु होला होइन, मेरो आफ्नै जिन्दगी छ होइन भनेर मैले एकचोटि भिडियो पनि अपलोड गरेको थिएँ क्या बोलेर। अनि त्यही भएर जीवन चाहिँ आफसे आफ आफै चेन्ज हुन्छ सही समय आएपछि। त्यो किनकि मैले इच्छाले हुँदैन, म यो गर्छु भनेर हुँदैन, मैले मेरो जीवनलाई परिवर्तन गर्छु भनेर हुँदैन, परिवर्तनको लागि पनि सही समय आउनुपर्छ।
समय पनि सही आउनुपर्छ र आफूले चाहिँ मेहनत पनि गरिराख्नुपर्छ जस्तो लाग्छ। समय अब जस्तै हामी यत्तिकै नै बसिरहेको, हामी मौनै भएर बसिरहेको, केही पनि गरेन भने समय आए पनि त्यसले राम्रो पोजिटिभ चेन्जेसहरू केही पनि लिएर आउँदैन नि त। सो सबै एनर्जी अलाइन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, सबै मिल्नुपर्छ, यसमा पनि 50-50% हुनुपर्छ, मेहनत नै हुनु पर्यो होइन। त्यसपछि अर्को कुरा भनेको भाग्य पनि हुनुपर्छ यसमा होइन,
कर्म र भाग्य हुनु पर्यो।
सबै मिलेपछि चाहिँ जीवन बेटर हुन्छ, कुनै पनि कार्य सफल हुन्छ।
र तपाईँ एकदमै हुँदैन आध्यात्मिक कुराहरू गरिरहनु भएको छ, एकदमै हुँदैन कार्मिक कुराहरू पनि गरिरहनु भएको छ। तपाईँले भगवान् छ जस्तो लाग्छ तपाईँलाई? एकदमै भगवान्मा एकदमै त्यो भगवान्को एनर्जीमा एकदम धेरै बिलिभ गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई?
आज चाहिँ सही क्वेसन आएको छ। भगवान् नभएको भए कुनै व्यक्तिले यहाँ धरतीमा चाहिँ भगवान् छैन भनेर भन्नुहुन्छ भने त्यो व्यक्ति मर्दाखेरि उहाँलाई मर्ने मन छैन, आफ्नो मृत्युलाई रोकाएर देखाऊ भन्नु होइन? हामीलाई त भगवान्ले चलाएको हो। यो धरतीमा त हामी त केही दिनको लागि, केही क्षणको लागि आएको हो, होइन? अब किनकि हाम्रो जीवन त हाम्रो हातमा छैन, नत्र मर्नु मन छैन, मान्छे किन मरिन्छ? भगवान् छैन हो भने त अनि हामी किन मर्छौँ, होइन? पोहोर परालको साल 2 साल त्यत्रो बाढी पहिरो आयो, होइन? त्रिशुलीमा 2वटा बस गायब भए, होइन? अनि त्यही फेरि बसबाट हाम फालेर, झ्यालबाट हाम फालेर 2जना व्यक्तिहरू बाँचे, होइन?
बाँचे।
अनि भगवान् छैन भने त अब त्यस्तो पानीमा चाहिँ बस खसिसकेको, होइन? त्यस्तो रात अँध्यारोभित्र त्यो पौडी खेलेर कसरी निस्क्यो होला, होइन? भगवान् छैन भने, होइन? त्यसरी अब पहिला योभन्दा अगाडि, यो 2 सालभन्दा अगाडि, होइन, धेरै अब असोजबाट, असोज लाग्ने बित्तिकै ठ्याक्क पानी रोक्थ्यो, होइन? पानी ठ्याक्क रोक्थ्यो। अनि त्यसपछि के हुन्थ्यो, दसैँ तिहार एकदम मान्छेहरूले मोज मस्तीका साथ मनाउँथे, मजाले चाडपर्व मनाउँथे। 2 साल भयो, 2 सालमा चाहिँ के गरिरहेछ, होइन? भगवान्ले पनि के गरिरहेछ भन्दाखेरि भगवान्ले चाहिँ, होइन, धेरै धरतीमा पाप भयो, जसले जस्तो कर्म गरेको छ, जो कसैले आज मासु मजाले फ्राई गरेर कुनै प्राणीको, होइन, मासु फ्राई गरेर खाइरहेछ, त्यो प्राणीलाई मर्न मन थिएन, होइन? तर पनि उसलाई एउटा निर्दोष प्राणीलाई मारेर त्यसको हत्या गरेर मासु खाइराखेको छ, होइन? अनि जसले जस्तो कर्म गर्यो, तिमीले कसैको मासु खायो, भोलि तिमीलाई पनि एक्सिडेन्टमा पहिरोभित्र त्यसरी नै मैले पनि भोट दिन्छु। भगवान्
ला त्यसो नभन्नु न यार, म त नन भेजिटेरियन हो। त भेजिटेरियन हो?
हो।
त्यसो नभन्नु न यार, भर्खर मासु खाएर आएको छु जस्तो लाग्छ।
अनि त्यही भएर चाहिँ, होइन, जसले जस्तो कर्म गर्यो त्यसले त्यस्तै फल पाउने हो क्या।
मैले त अरूले काटेको त्यो फ्रोजनवाला खाएको हो।
होइन, यसमा पनि के छ भन्दाखेरि, होइन, अरूले काटेको भए पनि पाप चाहिँ बराबर लाग्छ, काट्ने, होइन, बेच्ने, यो बराबर पाप लाग्छ। किन भन्दाखेरि अब तपाईँ मासु किन्न जानुहुन्छ नि, अब तपाईँ किन्ने मान्छेहरू आउँछन् भनेर त्यो काट्ने मान्छेले पनि काट्छ। यदि त्यहाँ चाहिँ अब, होइन, त्यहाँ चाहिँ कोही मान्छे नजाओस् त्यो मासु पसलमा, त्यो व्यक्तिले कामै छोडिदिन्छ।
मलाई त यार, मलाई त एकैचोटि हुँदैन, म त कस्तो कस्तो पापी मान्छे जस्तो फिल भयो कि मलाई एकैचोटि।
अनि त्यही भएर चाहिँ, होइन, धरतीमा अब सङ्घार गर्नुहुन्छ नराम्रो व्यक्ति, दुष्ट व्यक्तिहरूको सङ्घार गर्नका लागि त्यो बाढी पहिरोको माध्यम गरी त्यो रूप लिएर पनि आउनुहुन्छ, त्यो भूकम्पको रूप लिएर पनि आउनुहुन्छ, होइन? अनि त्यही भएर चाहिँ अब 2 साल चाहिँ हामीले यो देख्न पाएको छौँ। परालको साल, होइन, असोजको अन्तिमसम्म त्यसरी बाढी पहिरो व्यापक तरिकाले चल्यो, होइन? पोहोरको साल कहिलेसम्म चल्यो भन्दाखेरि पोहोरको साल कार्तिकको अन्तिमसम्म, होइन, यो दुष्ट पापको नाश गर्नका लागि त्यसरी बाढी पहिरोहरू पनि आउँछ। त्यही भएर चाहिँ
जस भगवान् छ भन्ने चाहिँ तपाईँले फिल गर्नुहुन्छ र त्यो एनर्जी चाहिँ तपाईँले अहिलेसम्म पनि त्यही लयमा नै गइरहनु भएको छ।
मलाई उठाएको आजसम्म यो तपाईँहरूको सामनेसम्म ल्याइदिएको भनेको भगवान्ले हो क्या। म जिरो लेभलमा, हिजोको समयमा म जिरो लेभलमा हुँदाखेरि कोही व्यक्ति मेरो आफन्तहरू ब्याक भए, होइन, अनि मेरो साथीहरू ब्याक भए, आज पो म त गुराँसको साथी हो भन्छन् त, होइन? तिमीले के गर्दाखेरि हामीले प्राउड फिल गरिरहेछौँ भनिरहेछन्। हिजोको समयमा त मलाई गाह्रो साह्रो गाह्रो त अब त्यति परेन पनि, तर त्यो टाइममा त अब गुराँसको साथी भनेर आएनन्, गुराँसको आफन्त भनेर आएनन्, होइन? किनकि त्यो टाइममा पनि सबै मबाट टाढो गराइदिनु भयो भगवान्ले। मेरो एउटा परीक्षा लिइराख्नु भएको थियो, किनकि संसारमा तिमीले आफ्नो लागि आफैले गर्नुपर्छ, आफ्नो लागि तिमी आफै लड्नुपर्छ, तिम्रो लागि यो संसारमा कोही पनि आफ्नो मान्छे हुँदैन। तिमीलाई जन्म दिने आमाले पनि छोडेर जानुहुन्छ एक दिन, होइन, बुवाले पनि छाडेर जानुहुन्छ, कोही अब तिम्रो एउटै कोखबाट जन्मेका दिदीबहिनीहरूले पनि तिमीलाई गाह्रो साह्रो परेको बेला हेर्दैनन्, साथ दिँदैनन्, तिमीले आफ्नो लागि आफैले गर्नुपर्छ भनेर मलाई स्ट्रङ बनाउँदै ल्याउनु भएको आजसम्मको यो ठाउँसम्म पनि भगवान् महादेवले हो क्या। म त भगवान्प्रति त एकदम विश्वास, म दुनियाँदारी त्यति विश्वास गर्दिनँ, भगवान्प्रति एकदम विश्वास गर्छु होइन। मैले मागेको समयमा दिन सक्नुहुन्न होला सायद भगवान्ले, जब मेरो लागि बेटर समय आउँछ, उचित मैले त्यो कार्य गर्नका लागि सक्षम हुन्छु, त्यो टाइममा मलाई भगवान्ले दिनुहुन्छ क्या कार्यहरू। मलाई राम्रो डान्स गर्ने आउँदैन, म चाहिँ अब ठुलै चाहिँ कलाकारहरूसँग गएर होइन गएँ भने त्यो राम्रो देख्दैन पनि, आफ्नै बेइज्जत पनि हुन्छ नि त। जब म फेरि अलिकति होइन राम्रो डान्स गर्न सक्छु, त्यसपछि भगवान्ले कुनै व्यक्तिसँग जुराइदिनुहुन्छ।
सो भगवान्ले पनि जो मान्छेले चाहिँ मेहनत गर्छ होइन, त्यो मान्छेलाई नै सफलता दिन्छ भनेर भन्छन् नि त होइन?
हजुर, मेहनत यस्तो, मेहनत त जसले पनि गरिरहेको हुन्छ, कुकर्म गर्ने मान्छेले पनि मेहनत त गरिरहेकै हुन्छ, चोर्ने मान्छेको झन् धेरै मेहनत हुन्छ होइन। यो दुईवटा पार्टहरू हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ होइन। पोजिटिभ वेले जस्तै एउटा म उदाहरण दिन्छु, धर्मका साथ कर्म गरियो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ भगवान्ले साथ दिनुहुन्छ। मनमा पाप बोकेर अथवा चाहिँ अहिले मैले तपाईँ त त्यहाँ बसिराख्नु भएको छ, सरापिरहेको छु मनबाट चाहिँ, यहाँबाट चाहिँ मुखबाट राम्रो भनिरहेको छु भने त्यस्ता व्यक्तिलाई चाहिँ साथ दिनुहुन्न।
तर अब यस्तो हेर्दाखेरि, यस्तो नेपालको हुँदैन एकदमै हिस्ट्रीहरू हेर्दाखेरि के जो मान्छे चाहिँ एकदम नराम्रोहरू थियो, जो मान्छेहरू चाहिँ एकदम पापीहरू थियो, तिनीहरू चाहिँ अहिलेसम्म पनि टिकी नै रहेको छ भन्ने हुन्छ नि त। अनि पछि जो मान्छे एकदमै राम्रो छ त्यो मान्छेलाई चाहिँ धेरै चाँडै नै भगवान्ले सँगै साथमा लिएर जान्छ भनेर भन्छन् नि त।
यो भनेको यो हाम्रो पृथ्वी, यो संसार भनेको दुःखलय हो होइन। यहाँ त हामी त दुःख गर्न आएको नि। अब कोही कोही व्यक्ति पाइलट बनेको छ, कोही व्यक्ति इन्जिनियर बनेको छ, तपाईँ अब पत्रकार होइन। अब सबैको आफ्नो सेक्टर हुन्छ, यहाँ कर्म गर्न आएको हामी होइन, कर्म गर्न आएको। त्यही भएर चाहिँ अब जब कि एउटा बच्चाको चाहिँ जन्म भयो, त्यो व्यक्ति 3-4 वर्षको बच्चा मर्छ, त्यो त एकदम ठुलो भाग्य हो। जो व्यक्ति राम्रो हुन्छ नि त्यो व्यक्तिलाई यो त दुःखलय अथवा चाहिँ यो स्वार्थ होइन, स्वार्थी संसार छ यहाँ, त्यो भगवान्ले धेरै टाइम राख्न चाहँदैन क्या, किनकि उसको कुरालाई मजाक बनाइदिन्छन्। किनकि यो चारवटा युगमध्येमा पनि कलियुगलाई पछि राख्नुको मेन रिजन भनेको यो कलियुगमा नेगेटिभ प्रभावहरू धेरै हुन्छ होइन। अरूको दुःखमा खुसी हुने होइन, पाप धेरै पाप कर्म गर्न मन लाग्ने, नेगेटिभ नेगेटिभ कुराहरू गर्न मन लाग्ने, यो युगमा चाहिँ यस्तो खालको सोचहरू आउँछ क्या मान्छेहरूको।
सो तपाईँले यो जसरी कुराहरू गरिरहनु भएको छ होइन, अब तपाईँको भाइ पनि हुनुहुन्छ होइन?
दाइ हुनुहुन्छ, हो,
दाइ हुनुहुन्छ। सो दाइसँगको चाहिँ के अरे रिलेसनसिप कस्तो छ तपाईँहरू दुवैजनाको?
राम्रै छ।
हामी लाइक झगडा गर्ने हुँदैन, अब पहिला त अब अलिकति सानो उमेरको बेलामा त दुईजना झगडा गर्थ्यो होला या त के गर्थ्यो होला हुँदैन, पिट्ने सिट्ने पनि गर्थ्यो होला।
किनकि त्यस्तो झगडा सगडा भन्दा पनि अलिकति म उमेरकै होइन, आफ्नै उमेरको साथीहरू खोज्थेँ। मेरो पहिला पहिला बानी के थियो, स्कुल जाने, स्कुलबाट टन्न साथी बटुलेर ल्याएर घरमा के के खाना बनाएर खाना थियो त्यो दिने होइन। घिउहरू थियो भने त घिउहरू त एक बट्टा घिउ सबै सकाउने त्यस्तो, अनि राति आफूले कुटाइ खाने त्यस्तै खालको थियो क्या।
ए सो दाइसँग चाहिँ जुन चाहिँ यो रिलेसनसिप छ तपाईँको होइन, अब बुवासँग
दाइसँग चाहिँ अब किनकि दाइ त अब मभन्दा अलिक एजेड नै हो नि त, त्यही भएर चाहिँ अब दाइलाई चाहिँ हामीले डराउँथ्यौँ क्या सानैदेखि।
ठुलो हुनुहुन्छ। त्यही मैले सोध्न खोजेको चाहिँ कस्तो भन्दाखेरि यो जसरी गुराँस नानी एकदमै चेन्ज भएर आएको छ नि होइन, घर परिवारको मान्छेहरूले पनि त त्यो चेन्जेसहरू देख्नुभयो होला नि त, किनभने पहिला अघि भन्नुभयो जस्तै एकदमै उत्ताउली खालके मान्छे होइन, बच्चा बेलामा एकदमै बदमासी गर्ने मान्छे, अनि त्यसपछि फेरि के अरे यो सोसियल मिडियाको जमाना आयो, त्यो सोसियल मिडियाको जमानापछि फेरि स्टप भयो, अनि अहिले चाहिँ जुन चाहिँ यो एकदम मच्योर गुराँस नानी देखिरहेको छ, त्यो सबै चिज त घरको मान्छेहरूले देखिरहनु भएको छ नि त होइन।
हजुर हो, हजुर
सो त्यो रिलेसनसिपमा चाहिँ कति कति धेरै चेन्जेसहरू आयो भन्न खोजेको कि मैले।
आउँछ नि, मैले अघि यो कुरा खुलाइसकेको छु होइन। आफन्त होस् जोसुकै होस्, नरनाता सबै अब राम्रो बाटो राम्रो अलिकति आफ्नो जीवनमा राम्रो भएपछि त्यो अभियसली चेन्ज आउँछ।
सो मलाई चाहिँ पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि म अलि मिडियामा अब यसरी बोल्दाखेरि अब कति धेरै गेम सोजहरू गर्थेँ, अब त्यो इन्टरभ्युजहरू लिइरहेको हुन्थ्यो, त्यस्तो हुन्थ्यो नि त होइन।
हो
मेरो मम्मीलाई चाहिँ मलाई टिभीमा हेर्न नै एकदमै लाज लाग्छ भनेर भन्नुहुन्छ कि, जसरी म नक्कल पार्छु, जसरी म के अरे कुरा गर्छु, मलाई मेरो मम्मीलाई चाहिँ एकदमै मलाई मन पर्दैन, मलाई हेर्नै मन लाग्दैन भनेर भन्नुहुन्छ कि।
हजुर। होइन, यस्तो गाउँतिरको अथवा चाहिँ पहिलाको मान्छेहरूसँग हाम्रो सोच मिल्दैन होइन। अब गाउँतिर पनि धेरैले कुरा काट्छ, अहिले पो मलाई पनि इज्जत दिन्छ नि त। पहिला पहिला मलाई एकदमै अब टिफिनहरू खाने पैसा दिई पठाउनुहुन्थ्यो भने चप्पलहरू महँगो महँगोको हिल भएको होइन, पेन्सिल हिलहरू होइन, त्यस्तो किन्ने होइन। त्यतिखेर यति मान्छेहरूले कुरा काट्थे, यो नक्कली होइन भन्थे क्या, कुरा काट्छन् क्या मान्छेहरू। पहिलाको सोच र अहिलेको सोच मिल्दैन पनि, र पनि अहिलेकै मान्छेहरू पनि अब कतिपयले कुरा काटिरहेको हुन्छ क्या। त्यही भएर चाहिँ अब हामीले त्यसलाई पनि पोजिटिभ वेबाटै सोच्नुपर्छ।
सो दाईहरूसँग नै बस्नुहुन्छ, बुवासँग नै बस्नुहुन्छ
घरमा हुनुहुन्छ सोलुखुम्बु, यता पनि दाइ हुनुहुन्छ।
यता काठमाडौँमा चाहिँ? यहाँ दाई हुनुहुन्छ।
हजुर
सो दाईसँग नै बस्नुहुन्छ तपाईँ?
हजुर।
सो दाईले चाहिँ तपाईँको कपालहरू चेन्ज, कलर चेन्ज, हरेक दिन कलर चेन्ज हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ तपाईँलाई?
होइन, यता भनेको त हाम्रो घरबेटी दाइ हो होइन।
ए घरपेटी दाई भन्नुभयो।
हजुर
ए सो होइन, तपाईँको के अरे कलर, के कपालको कलर हुँदैन, एउटामा कालो थियो, अनि त्यसपछि फेरि बिचमा अस्ति कुन चाहिँ इन्टरभ्यू के अरे विश्व दाईको इन्टरभ्यूमा खैरो थियो, अनि त्यस अस्ति राधिकाको के भन्छ इन्टरभ्यूमा रातो थियो, अहिले फेरि फेड भइसकेको छ।
हो हो।
अब कुन चाहिँ कलर गर्न चाहनुहुन्छ तपाईँ?
अब हेर्दैछौँ। खासमा मलाई चाहिँ पर्पल कलर गर्न मन लागिरहेको थियो, त्यही भएर त्यो पर्पल कलर नभएर चाहिँ म रेड लगाएर आएको होइन।
तर रातो भयो।
यो कपाल भनेको चाहिँ म अरूभन्दा पनि होइन, नेपालमा त्यति हाल्दैन नि त यस्तो खालको कलरहरू होइन। अब एस कलर धेरैले हाल्ने भनेको एस कलर हाल्छन् होइन, गोल्डन कतिले हाल्छन्, तर यस्तो यस्तो खालको हाई कलरहरू हाल्दैन।
त्यो भनेको चाहिँ एकदम नर्मल भयो, तपाईँलाई चाहिँ अलिकति एक्स्ट्रावाला चाहिन्छ होइन, लाइफमा अलिकति केही एक्स्ट्रा गरौँ, म एक्स्ट्रा मान्छे हो भने।
हो हो। तर यसरी यो कपाल होइन, कपालमा कलर हालिराख्दाखेरि पनि धेरै गाह्रो हुने रहेछ। अब रातो कपाल भनेपछि त बाटो बाटो गुराँस नानी फोटो खिच्नु पऱ्यो होइन।
मास्क लगाए पनि चिनिहाल्छ।
हो, गुराँस नानी यताउता त्यो अब काममा गइरहेको हुन्छ, बाइकदेखि पनि गुराँस नानी गरिरहेको हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ, लाइक अब एकदमै आफ्नै के अरे रमाइलो भइरहेको बेलामा त हुँदैन, मान्छेहरू आएर बोल्न आयो भने पनि फोटो खिच्छु भनेर भन्यो भने पनि मजाले फोटो खिच्न मन लाग्छ होला होइन। तर जब हुँदैन धेरैजना मान्छेहरूले चाहिँ ए एक्सक्युज मी प्लिज भनिदिनु न, या त हुँदैन कोही मान्छेहरू आउँछ होला तपाईँको यो डायलग भनिदिनु न, अघि जस्तै मैले भनेँ तपाईँलाई यो भनिदिनु न भनेर भन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ, लाइक हुँदैन रिस उठ्छ कि फेरि सेम चिज जस्तो लाग्छ कि होइन? मलाई त रमाइलो लाग्छ।
होइन, त्यस्तो लाग्दैन, किनकि मैले गरेँ होइन, उहाँहरूले गर्नुभएको होइन, रमाइलो लाग्छ। अब जसलाई जहाँ जहाँ रमाइलो लाग्छ होइन, जो व्यक्ति जहाँ जहाँ खुसी हुन्छ म त्यो व्यक्तिलाई त्यही स्थानमा छोड्ने गर्छु, त्यही स्थान दिन्छु।
सो जसले पनि आएर तपाईँसँग हुँदैन फोटो खिच्छु या त हुँदैन गुराँस नानी एकचोटि यो डायलग भनिदिनु न भनेर भन्यो भने पनि
अनि डाइलगहरू त मैले कहिले पनि भन्दिनँ, अब कतिले रिक्वेस्ट त गरिरहेको हुन्छ, तर कम्फोर्टेबल छैन, एउटै आन्सर।
तपाईँलाई कतिजना मान्छेहरूले चाहिँ गुराँस नानी कस्तो छुच्ची पनि रहेछ भनेर पनि भनिरहेको हुन्छ, किनभने तपाईँ एकदमै स्ट्रेट फरवर्ड आन्सर्सहरू दिइरहनु हुन्छ नि त।
हजुर।
सो तपाईँ कस्तो खालको मान्छे हो? हामी लाइक यसरी सोच्दाखेरि के हेर्दाखेरि के?
यस्तो हो, अब प्रत्येक ठाउँमा कमेडी मात्र गरेर राख्नु त भएन होइन। अब आफ्नो काम कार्यको लागि अनि अब कसैले चाहिँ एउटा छोरी मान्छेलाई नराम्रो दृष्टिकोणले हेऱ्यो भने त्यहाँ त्यो टाइममा त अब कमेडी गरिराख्ने हाँसिराख्ने कुरा त भएन नि त होइन। त्यस्तो अब आफ्नो इज्जत लिलाम हुने खालको कुराहरू आयो भने त्यस्तो खालको कुराहरूमा चाहिँ म छुच्ची नै छु। छुच्ची त म घरदेखि नै छुच्ची हो होइन मान्छे। अब तपाईँहरूले त्यो एउटा क्यारेक्टरमा देख्दा पो गुराँस एकदम इनोसेन्ट भन्नुहुन्थ्यो, धेरैले गुराँस एकदम इनोसेन्ट छिन् भन्नुहुन्थ्यो। छुच्ची एकदम घरमा मैले गनगन नगरेको कुनै दिनै कुनै क्षणै थिएन पहिला पहिला, त्यस्तो व्यक्ति हो क्या। अनि एकजना हजुरआमा पनि त्यही गाउँको त्यस्तै एकदम गनगन गरिराख्ने हुनुहुन्थ्यो। उदाहरण त्यो हजुरआमासँग जहिले जोडिदिनुहुन्थ्यो घरको मान्छे, त्यस्तो एकदम गनगन गरिराख्ने, यो भएन त्यो भएन भनिराख्ने क्या, पहिला गुनासो धेरै गरिराख्ने,
कम्प्लेन धेरै हुन्थ्यो।
त्यस्तो।
सो कतिजना मान्छेहरू हुन्छ नि, एक थरीको मान्छेहरू जो चाहिँ हुँदैन कम्प्लेन मात्र गर्छ, आफू चाहिँ गर्दैन जस्तै हुँदैन। ए यो कप अघिदेखि यहाँ छ, कसैले उठाएर लगे भए हुन्थ्यो नि, कसैले लगे भए हुन्थ्यो नि भन्ने मान्छेहरू होइन।
हो।
कतिजना मान्छेहरू चाहिँ कम्प्लेन पनि गर्ने, काम पनि गर्ने, हे यो कप जहिले पनि यहाँ नराख भनेको जहिले पनि राख्छ भनेर उठाएर लिएर जाने होइन एउटा मान्छे।
अनि एउटा
अनि अर्को मान्छे चाहिँ इग्नोर गरिदिने कि यो कप यहाँ होस् कि नहोस् बाले भएन भन्ने टाइप हो कि। सो तपाईँ कुनमा पर्नुहुन्छ?
अब म चाहिँ त्यही हो, किन उठाएनस् होइन
आफू पनि नउठाउने तर किन उठाइनस् भन्ने टाइपमा चाहिँ हुनुहुन्छ तपाईँ?
त्यस्तो म, किनकि मैले भनेको कुराहरू म गर्छु पनि, मैले गर्छु भनेको कुराहरू पनि आफैले गर्ने होइन, आफैले गरिरहेकै पनि हुन्छु होइन। तर त्यो मान्छेहरू त्यो फ्री भइरहेको हुन्छ, मान्छेहरूले त्यो काम गरेनन् भने चाहिँ मलाई एकदम रिस उठ्छ होइन। अनि त्यसपछि गनगन गरिराख्ने होइन। त्यो टाइममा चाहिँ एउटा अब अलिकति मान्छेहरूको यो गनगन गरिराख्ने भनेको चाहिँ एउटा नेचर पनि रहेछ क्या होइन। त्यो गनगन नगरिकन त्यो सन्तुष्टि नै मिल्दैन फेरि, त्यो गनगन गर्ने बानी छ भने होइन। फेरि अहिले मैले सबै छोडिसकेको छु
गनगन गर्नु पनि छोडिसक्नुभयो।
गनगन म केही पनि आजभोलि गर्दैन, किनकि फ्री लाइफ छ।
गुराँस नानीलाई चाहिँ के कुराले चाहिँ एकदम खुसी बनाउँछ?
मलाई खुसी बनाउने कुरा भनेको चाहिँ बाटोमा भएको जनावरहरू, खान नपाएको जनावरहरूलाई खान दिन पाएँ, त्यो जति म खुसी कहिले पनि हुँदिनँ, त्यो दिन जतिको खुसी।
सो त्यो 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 पलहरू, त्यो जनावरलाई चाहिँ खाना दिनु नै सबैभन्दा ठुलो खुसी जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा ठुलो खुसी त्यही हो र राम्रो काम पनि हो। मान्छेलाई आज मैले तपाईँलाई साथ दिएँ, केहीमा केही साथ दिएँ, भोलि तपाईँले गुण बिर्सिनुहुन्छ, मान्छेले गुण बिर्सिन्छ, मान्छेलाई लगाएको गुण होइन। तर भोलिको समयमा चाहिँ होइन, मैले कुनै पनि जनावरलाई, कुकुर होस् बिरालो होस्, जुनै पनि जनावरलाई मैले एक छाक खुवाएको छ भने भोलिको समयमा मलाई कसैले नराम्रो गरिराख्दाखेरि बाटोमा होइन, कुनै बेला अब केही भइहाल्यो भने कोही व्यक्ति जबरजस्ती करनी गर्नहरू आयो भने त्यो कुकुरले बचाउँछ क्या। त्यस्तो इमान्दारी हुन्छ जनावरहरू। र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि जनावरहरूलाई चाहिँ हामीले दिँदा एकदमै त्यो ठुलो धर्म पनि हुन्छ होइन। मान्छेको खुट्टा नभए पनि आँखा नभए पनि मुख त बोल्छ नि त होइन। उसले मागेर अब मलाई 5 रुपियाँ देऊ 10 रुपियाँ देऊ भनेर माग्न सक्छ। जनावरलाई त कुनै मान्छे त यति समातेको हुन्छ कि उसले केही पनि भन्दैन, तर त्यो कुकुर उसको पछि पछि लागेको छ भने कुटिदिन्छ, कुनैले त हात खुट्टा भाँच्ने गरी त्यसरी कुटिदिन्छन् क्या कोही व्यक्तिहरू, कोही मान्छेहरू।
हो।
यति व्यक्तिहरूमा धेरै राक्षसी स्वभाव छ होइन। त्यही भएर म मान्छेलाई त्यति भर सहयोग गर्दिनँ। पशुपतितिर गयो भने सहयोग गर्छु, नत्र हो भने मैले भनेको यही गर्छु, कुकुर बिरालोहरूलाई खान दिने बाटोमा।
होइन, तर मैले पनि कति धेरै देखेको छु हुँदैन, अब बाटोमा मैले के अरे, अब बाटोमा चाहिँ मैले नै देखिहाल्यो भने चाहिँ, प्रत्यक्ष नै देखिहाल्यो भने चाहिँ स्टप चाहिँ गर्न जान्छु होइन। तर त्यो सोसियल मिडियामा पनि कति धेरै देखिरहेको हुन्छु। अनि त्यसपछि इरफानको सोसियल मिडियामा पनि कति देखिरहेको हुन्छु, कस्तो नराम्रो नराम्रो मान्छेहरू छ, आफ्नो एन्टरटेनमेन्टको लागि जनावरहरूलाई मारेर झुन्डाएर उनीहरूले भिडियो बनाएर त्यसरी राख्ने। उनीहरूले चाहिँ त्यो खै भ्युजको लागि हो कि आफ्नो सेटिस्फ्याक्सनको लागि हो कि के को लागि चाहिँ हो थाहा छैन, तर हुँदैन एउटा थियो, एउटा कुकुरलाई त झन् हुँदैन, उनीहरूले भिडियो खिचिरहेको थियो, भिरबाट खसा फालि नै दिएको कि।
त्यस्तो मान्छे आजभोलि त चेतना भनेको हामीलाई 84 लाखमा मानव जीवन होइन, चेतना भएको होइन, चेतनशील प्राणी बन्नुहुन्छ। तर चेतना नभएको मान्छेहरूमा हो आजभोलि होइन। यदि चेतना भएको छ भने त्यो मान्छेले कुनै जनावरलाई पनि नराम्रो गर्दैन, कोही व्यक्तिलाई इफेक्ट पर्ने कार्य गर्दैन। चेतना नभएको त यहाँ मान्छे छौँ हामी त, यो कलियुगमा त मान्छेहरू हो होइन। मान्छेले चाहिँ एउटाले अर्कोलाई नराम्रो भन्ने, मै हो भन्ने होइन, त्यस्तो गरिरहेको हुन्छ मान्छे मान्छेमै। अनि जनावरहरूलाई त्यसरी अब एउटा कन्टेन्टकै, तपाईँले भने जस्तो कन्टेन्टकै लागि होइन, जनावरको जीवनलाई धरापमा पारिदिने यो गरिरहेको हुन्छ क्या मान्छे।
अझै के मान्छेहरू त खै कुन चाहिँ लेभलसम्म पनि पुगेको छ भन्दाखेरि अस्ति भैँसीलाई रेप गरेको अरे क्या, लाइक लिटरली असल्ट गरेको के, like he had sexual intercourse with cow, a buffalo, a cow, a buffalo, like हुँदैन, कसरी गर्न सक्छ जस्तो फिल हुने कि मलाई।
त्यही त मैले भन्दैछु, मान्छेमा आजभोलिको मान्छेमा धेरैमा चेतना छैन क्या होइन। अब चेतना भएको भए त्यस्तो कार्य गर्दै गर्दैन। त्यो चेतनै नभएको, चेतना नभएको भन्दा पनि यो फेरि यसमा पनि यो नेगेटिभ विचार भएको व्यक्तिहरू पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ अब जुन तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, एउटा जबरजस्ती करनी गर्ने पशुलाई पनि होइन। यसमा चाहिँ दुईवटा अप्सनहरू छन्। एउटा चाहिँ त्यो पैसा थाम्न नसकेर गरेको पनि हुन सक्छन्, एउटा फेरि एउटा चाहिँ बिरामी पनि हुन्छन् होइन, किनकि यो डिमेन्सियाको पनि भास्कुलर डिमेन्सियामा पर्छ यो होइन। जहिले पनि उहाँहरूको दिमागै त्यस्तै हुन्छ क्या, त्यस्ता व्यक्तिहरूले गरेको हो जस्तो लाग्छ त्यस्तो अब पशु प्राणीहरूलाई त। अब भास्कुलर डिमेन्सिया भनेको चाहिँ सेक्सुअल सम्बन्धीमा पर्छ। उहाँहरूलाई राम्रो बोल्न मन पराउनुहुन्न, उहाँहरूले लक्षण यस्तो हुन्छ, राम्रो बोल्न मन पराउनुहुन्न, अनि काम भनेको त्यस्तै नराम्रो कार्य गर्न मन लाग्छ। खासै उहाँहरूलाई त्यो लुगाफाटा पनि लाउनु मन लाग्दैन, त्यो लुगाफाटाहरू पनि अब अलिकति नाङ्गो भुतुङ्गो भइदिए हुन्थ्यो जस्तो खालको, त्यस्तो खालको फिल हुन्छ उहाँहरूलाई चाहिँ। फेरि हामीले त्यसरी दोष दिन पनि मिल्दैन।
तर त्यस्तो मान्छेहरू चाहिँ आफ्नो परिवारमा छ भने चाहिँ इलाजको लागि होइन लिएर जानु मिल्यो, या त हुँदैन त्यो मान्छेसँग चाहिँ अब सोसाइटीलाई अलिकति अलिकति डर छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ घरमै राखिराख्नु पर्यो, या त भनौँ न हस्पिटलतिर लिएर जानु पर्यो, डक्टरकोमा लिएर जानु पर्यो, त्यस्तो त गर्नु पर्छ जस्तो लाग्छ। किनभने कतिजना घरकै मान्छेहरूले चाहिँ ह्या यो मान्छे यस्तै नै हो भनेर त्यतिकै छोडिदिरहेको हुन्छ कि धेरैजनालाई थाहा हुँदैन कि ऊ चाहिँ के कुराबाट चाहिँ हुँदैन, के कुरा चाहिँ भइरहेको छ त उसको लाइफमा, किन उसले यस्तो गरिरहेको छ त भन्ने कुराहरू नै बुझ्दैन जस्तो लाग्छ कि मलाई।
खास गरी यो कुरा भनेको तपाईँले भने जस्तै हो, घरको व्यक्तिहरू कुनै सदस्यले नबुझिदिएर नै हुनसक्छ। त्यो एकदमै छिटो यो उपचार गरियो भने त्यो उपचार पनि हुनसक्छ, तर कुनै अब लास्ट स्टेजमा पुगेपछि त फर्किँदैन।
तर धेरैजना म के अरे अब जसले चाहिँ यस्तो कार्य गर्नुहुन्छ त्यो दोषी त हो नै, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो चाहिँ घर परिवारको मान्छेहरू हुन्छ उहाँहरूले पनि चाँडैभन्दा चाँडै ट्रिटमेन्ट नगरेको कारणले गर्दाखेरि, अलिकति इग्नोर गरेको कारणले गर्दाखेरि चाहिँ आफ्नो घर परिवार मात्र होइन कि अरू मान्छेहरू पनि त्यसमा सफर गरिरहेको हुन्छ कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो घर परिवारमा आफ्नो साथीभाइहरूको चाहिँ लक्षणहरू के छ त, उसको क्यारेक्टर्सहरू के छ, त्यो कुराहरू चाहिँ अलिकति बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ कतिजनाले चाहिँ फेरि त्यो क्यारेक्टर्सहरू पनि देखाउँदैन जस्तो लाग्छ कि एकजना साथीहरूसँग चाहिँ अर्कै खालके मान्छे, तर हुँदैन घरमा चाहिँ अर्कै खालके मान्छे, अनि फेरि रिलेसनसिपमा अर्कै खालके मान्छे, त्यस्तो मान्छेहरू पनि धेरै हुँदो रहेछ कि।
घरमा चाहिँ के छ भन्दाखेरि आजभोलि सम्पत्तिमा जो कोही मर्छन् क्या, पैसा खर्च हुन्छ, मेरो पैसा सक्छ, यसले गर्दाखेरि मेन रिजन भनेको यो हो। कसैको जीवन जाओस् या कुनै परिवारको जेसुकै होस्, उसलाई पैसा बचाउनु छ, त्यो सोच्छन् व्यक्ति, धेरै व्यक्तिहरूले होइन। मर्दा पनि म त पैसैको ओछ्यानमाथि मर्ने हो, पैसैको कात्रो ओढ्ने हो जस्तो गर्छ होइन। त्यही भएर अब त्यो चाँडै उपचार पाइयो भने, दियो भने, दिन सकियो भने त्यो मान्छे मजाले फर्किन्छ क्या। सुरुको स्टेज नम्बर 1बाटै त्यो व्यक्तिलाई मजाले फर्काउन सकिन्छ।
सो रिक्वेस्टिङ एभ्रिबडी, लाइक हुन्छ नि आफ्नो साथीभाइहरू जो चाहिँ अलिकति केही कुराहरू चाहिँ not just यो भनौँ न रोग सम्बन्धी मात्रै होइन कि लाइक कतिजना अब मेन्टल्ली पनि एकदमै डिस्टर्ब भइरहेको हुन्छ, कतिजनालाई चाहिँ साथ चाहिरहेको हुन्छ, त्यस्तो मान्छेहरू पनि एकदमै यस्तो सराउन्डिङमा हेर्नु होला। कतिजना मान्छेहरू चाहिँ आजकल सबैजना आफ्नो काममा लागिसक्यो नि त, कसैलाई पनि कसैसँग पनि टाइम नै छैन जस्तो लाग्छ कि। अब मलाई कसैसँग बोल्नु मन छ भने पनि, मेरो कुराहरू मलाई सेयर गर्नु मन छ भने पनि कोही पनि मान्छेहरू अभाइलेबल छैन कि। अनि ओभर थिङ्किङ गर्दा गर्दा चाहिँ आफै आफ्नै मेन्टल हेल्थ मैले बिगारिरहेको छु जस्तो पनि फिल हुन्छ नि त।
हो,
अनि त्यसले
यो पनि हो। र कुनै आफ्नो घर परिवार अथवा त्यस्तो भयो भने त त्यो उपचार गरिदिनुपर्छ हामीले होइन। त्यस्तो भयो भने साथ दिनुपर्छ। अब जस्तै मेरो चाहिँ एउटा प्रोजेक्टको चाहिँ अब म आज सुटिङमा जानु छ, तर कोही मान्छेको चाहिँ अब एक्सिडेन्टमा बाटोमा चाहिँ म सुटिङमा जाँदा जाँदै कोही व्यक्ति एक्सिडेन्टमा परेर होइन, अब उसको टाउको फुटेको छ होइन, हात खुट्टा भाँच्या छ होइन, धेरै नराम्रो तरिकाले चाहिँ एक्सिडेन्टमा परेको छ। म त्यो मान्छेलाई हेरिराखेर चाहिँ अब सुटिङमा जान त भएन, त्यो मान्छेलाई हस्पिटलसम्म पुर्याइदिने होइन। अझ उहाँको घर परिवार गरिब हुनुहुन्छ, पैसा अब छैन भने अझ मैले साथ दिनुपर्छ त्यसमा पनि। त्यो एउटा मानवताको कर्तव्य हो क्या। मानव, हामी मानव हो नि त होइन। सुटिङ बरु क्यान्सल गरिदिँदा हुन्छ, तर त्यो सोच्दैन मान्छेले, किनकि यहाँ भनेको आफ्नो लागि मात्र सोच्ने हुन्छ घर परिवार। त्यही भएर नै अब यो बिरामीहरू पनि बढिरहेको हो नि त। घर परिवारले वास्ता गर्दैन, त्यही भएर अब रोग बढ्दै जान्छ होइन। त्यही भएर अब लास्ट स्टेजमा पुगेपछि त, अनि लास्ट स्टेजमा पुगेपछि चाहिँ के गर्छन्, त्यसपछि हेल्थ केयर सेन्टरमा राख्छन्। हामीले त यस्तो खालको बिरामीहरू धेरै हेरेको हो।
सो तपाईँले पनि काम गर्ने बेलामा हुँदैन अब धेरैजना बा आमाहरू हुनुहुन्थ्यो होला होइन?
बा आमा मात्र होइन, हाम्रो भर्खरको उमेरको होइन, 14-15 वर्षको उमेरकोदेखिको व्यक्तिहरू धेरै बिरामीहरूलाई हामीले हेरेका छौँ।
सो त्यो भनौँ न अब हेर्दाखेरि त हामीलाई दिनका दिन कसैलाई हुँदैन स्याहार्नु या त हुन्छ उहाँहरूसँग बस्नु भनेको एकदमै गाह्रो काम हो जस्तो पनि लाग्छ। अनि आफू पनि मेन्टली एकदमै प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ कि मलाई। कोही मान्छेलाई चाहिँ तपाईँले हेरिरहनु भएको छ, कसैको ट्रिटमेन्ट गरिरहनु भएको छ, कसैलाई चाहिँ हेरविचार गरिरहनु भएको छ भने चाहिँ फर्स्टमा चाहिँ आफ्नो मेन्टल हेल्थ राम्रो हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
हो, त्यो त हुनुपर्छ, किनकि त्यो स्ट्रङ नभइकन त, मेन्टल हेल्थ स्ट्रङ नभइकन त हुँदैन होइन। एकचोटि हामीले के गरेका थियौँ भन्दाखेरि होइन, ड्रेसिङ गरिदिँदाखेरि अफिस परि त्यो अब क्यान्सर यहाँदेखि यताको हड्डीदेखि नै त्यस्तो व्यक्तिहरू एकजना आमा हुनुहुन्थ्यो, त्यस्तो व्यक्तिहरूको ड्रेसिङ गरिदिँदाखेरि चारवटा मास्क लाएर भित्र पनि टिस्यु पेपर हालेर पनि त्यसरी लाएर पनि गनाइरहेको थियो। त्यो दिन हामीले भातै खाएको थिएनौँ क्या, होइन। त्यस्तो त्यस्तो खालको बिरामीहरूलाई पनि हामीले हेरेका छौँ। अनि अब यस्तो मेन्टल सम्बन्धीको त धेरै हेरेको छौँ। अनि त्यही भएर मैले बोलिरहेको हुन्छु क्या। कतिले सामाजिक सञ्जालमा पनि त्यो गाली गलौज कसैलाई कुनै नेतालाई गर्ने गर्नुहुन्छ, होइन। त्यही भएर मैले जहिले पनि भनिरहेको हुन्छु, दुई प्रकारको, अब कुनैको गल्ती नै हुँदैन किनकि उसको रोग हो त्यो। कोही चाहिँ बुझ पचाएर मै हो भन्नाले मुख छाडिरहेको हुन्छ, नेगेटिभ वर्ड्सहरू कमेन्ट्स मार्फत दर्शाइरहेको हुन्छ।
तपाईँले पोलिटिकल इस्युजको बारेमा पनि बोलिराख्नुहुन्छ नि, अस्ति पनि के भन्छ रासोपाको बारेमा कुरा गरिरहनु भएको थियो के अरे उहाँहरूले भन्दा उहाँहरूले जतिको काम त मैले पनि गर्न सक्छु, उहाँले भाषण जसरी दिनुभएको छ त्यो त्यति बोली त म त्योभन्दा बेटर बोल्न सक्छु भनेर भनिरहनु भएको थियो तपाईँले।
म किनकि हाम्रो देशको होइन, अब देश बनाउने भनेको चाहिँ जनताले हो, होइन। हामी जनताले, जनताहरू चाहिँ कुनै पार्टीमा समावेश हुनु हुँदैन। जनता भनेको स्वतन्त्र हुनुपर्छ, त्यो कुनै पार्टीको हुनु हुँदैन। त्यही भएर आजसम्म हाम्रो देश नबनेको, विकसित नभएको यो हो रिजन। म एमाले पार्टी, म काङ्ग्रेस पार्टी, म माओवादी पार्टी गरिरहेको थिएँ, घर घरमा एमाले काङ्ग्रेस सबै। त्यही भएर चाहिँ आज यो देश यो स्थितिमा पुगेको हो। धेरै नेपालमा विकास गर्न सकिन्छ।
तपाईँलाई के अरे अब जस्तै अब
मैले चाहिँ होइन, अनि अर्को कुरा यो किन बोलेँ भन्दाखेरि एउटा अब 3-4 क्लास पढ्ने विद्यार्थीले एउटा पाठ पढ्नलाई पनि फटर पढिदिन्छ क्या। अब हाम्रो नेपालको सांसदहरू हेऱ्यो त्यो क ख नै नपढेको जस्तो, होइन। अब एउटा अक्षर आफैले लेखेको अक्षर फेरि होइन, त्यो शब्द आफैले लेखेको, अब कामदै बोलिरहेको हुन्छन्, होइन। त्यो कन्फिडेन्स नभएको कारणले हो, कन्फिडेन्स लेभल जिरो लेभलमा भएको कारणले त्यसरी बोल्नुहुन्छ क्या। हिजो अस्ति पनि एकजना अब देख्नुभयो नि तपाईँहरूले, एकजना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना सांसद त अब त्यहाँ भाइरल भइरहेछ अहिले पनि। अनि त्यो कुरालाई फेरि मिडियाहरूले के गर्छन्, सबै अब छताछुल्ल होइन छरिदिन्छन् त्यो कुरा। अब नेपालमा के भाइरल भइरहेको रहेछ भनेर अरू देशकोले हेर्छन्, अरू देशको सांसदहरूको हिम्मतलाई हेर्नु न, उहाँहरूको कन्फिडेन्सलाई हेर्नु न, कस्तो दामी तरिकाले सांसदहरूले बोलिरहेको हुन्छ। अनि त्यो सांसदहरूले अरू देशको व्यक्तिले हेर्दाखेरि त अनि त्यो त लाजै मर्दो कुरा होइन। बरु लु नेपालीले त हाल्यो हाँस्यो सक्यो, तर अरू देशकोले के भन्छन् होइन। त्यो सांसद भवनभित्र पुगेको होइन, संसद भवनभित्र पुगेको सांसदले त्यसरी एउटा कन्फिडेन्स नहुनु भनेको चाहिँ यो सामान्य कुरा होइन। तपाईँहरूमा कन्फिडेन्स चाहिँ हुनुपर्छ, कन्फिडेन्स लेभल तपाईँहरूको हाई हुनुपर्छ भन्ने उद्देश्यले मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि के भनेको छु भन्दाखेरि धेरै मान्छेहरूको ध्यान आकर्षित होस्, ध्यान आकर्षण होस्, अनि ताकि जसले गल्ती गर्नुभएको छ त्यो व्यक्तिसम्म पुगोस् भनेर मैले राष्ट्रिय होइन स्वतन्त्र पार्टीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर, किनकि अलिकति बिगाऱ्यो भने त धेरैले सेयर गरिदिन्छ होइन भनेर चाहिँ मैले त्यसरी भनेको हो क्या।
तर त्यो टपिकमा कुरा गर्नुभयो होइन, हर्क दाईको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
लाइक उहाँले पनि त नि अब भनौँ न सांसद भवनभित्र हुँदैन, उहाँले अब कति धेरै कुराहरूमा मुद्दाहरू उठाइरहनु भएको थियो। उहाँहरूले प्रधानमन्त्री नआइकन हामी के अरे यो अगाडि बढाउँदैनौँ होइन, हाम्रो यो कुराहरू अगाडि बढाउँदैनौँ या त राख्दैनौँ, हामी यो मिटिङै हामी अगाडि बढाउँदैनौँ भनेर भनिरहनु भएको थियो। त्यो कुरासम्म त ठिकै नै थियो, तर जसरी उहाँले चाहिँ एउटा उहाँको भाइरल भिडियो हेर्नुभयो तपाईँले, एउटा के अरे फोन छ हातमा अनि त्यसपछि उहाँले चलाइरहनु भएको छ, उहाँको एक्सिडेन्ट भयो अनि पछि लाइसेन्सको बारेमा कुराहरू गरिरहनु भएको थियो। अनि पछि लाइसेन्स भनेको त एउटा सर्टिफिकेट हो, जुन चाहिँ सर्टिफिकेट चाहिँ एकचोटि लिइसकेपछि किन रिन्यू गर्नु पर्यो त भनेर पनि भनिरहनु भएको थियो नि त।
यो कुरामा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अर्को सरले अब संसद भवनभित्र होइन, अब बैठकमा त सबै उपस्थित हुनुपर्छ नि त।
जस्तै हाम्रो एउटा सामान्य बैठकमा पनि अब गाउँको एउटा सामान्य बैठक बस्नुपर्ने छ, मिटिङ, त्यहाँको चाहिँ अध्यक्ष आइदिएन भने कस्तो हुन्छ होइन? त्यो जस्तै एउटा बाउआमा बिनाको छोराछोरी जस्तै हुन्छ क्या। प्रधानमन्त्रीले पनि सबै कुरा सुन्नु पर्यो होइन? प्रधानमन्त्री त आउनु पर्यो नि। अब अहिलेसम्मको यो नेपालमा विकास अगाडि नबढ्नुको मेन रिजन पनि यही हो। नेपालीको टाइम भने जतिखेर मन लाग्यो त्यतिखेर जाने, जतिखेर निस्किन मन लाग्यो त्यतिखेर निस्किने, टाइम टेबल हुनुपर्छ नि त होइन? अब उहाँ त एउटा प्रधानमन्त्री जस्तो पोस्टमा रहनुभएको व्यक्ति हो होइन? उहाँ चाहिँ म त प्रधानमन्त्री हो भनेर घरमा चाहिँ सुतेर बस्ने अथवा कहाँ चाहिँ उहाँको काममा जाने, त्यो त भएन नि त। आफ्नो अब मिटिङको दिन होइन, त्यो दिन त आउनु पर्यो। अब त्यत्तिकै हामी जनताहरूले कर तिरेर काहीँ काहीँ अब विदेशमा भएको व्यक्तिहरूले रेमिटेन्स पठाएर त्यत्तिकै हामीले 70-80 हजार त्यत्तिकै स्यालेरी घरमा बस्नु है भनेर दिएको त होइन नि। आफ्नो अब जिम्मेवारी त लिनु पर्यो, आफ्नो कर्तव्य
होइन, सबैजनाले आफ्नो जिम्मेवारी लिनु पर्यो।
हो।
लाइक अब जो पनि सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ धेरै मुद्दा नबनाइकन चाहिँ आफूलाई आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा चाहिँ उहाँले के के राम्रो काम गर्न सक्नुहुन्छ त, के के विकास गर्न सक्नुहुन्छ त, के के त्यहाँ समस्याहरू छ, त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ कि रादर देन हुँदैन यो यस्तो यस्तो कुराहरूमा चाहिँ झगडा गरिराख्ने या त हुँदैन यही कुराहरूमा नै अडिराख्ने भन्दा पनि बरु आफ्नो ठाउँमा चाहिँ के के समस्याहरू छ त्यो समस्याहरू चाहिँ सल्भ गर्नतिर लाग्यो भने चाहिँ सबैजनाले चाहिँ हुँदैन अब आफ्नो ठाउँमा कि अब जस्तै मेरो काम के हो।
होइन यस्तो होइन, प्रधानमन्त्रीको पनि कार्यकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूले खटाउने हो, कहाँ कहाँ के के भइरहेछ त्यो खटाउने हो, उहाँले त मात्र आदेश दिने हो प्रधानमन्त्रीले त होइन। तर अब मिटिङ भएको बेला त अब के के कसले चाहिँ के के भनिराख्नु भएको छ, अब त्यो मिडियाले चाहिँ खिचेर उहाँलाई पठाइदिने होइन नि त, उहाँ स्वयं उपस्थित हुनुपर्छ नैतिकताको आधारमा भन्दैछु मैले। अब म त ठुलो पोस्टको व्यक्ति हो, मैले जे गर्दा नि हुन्छ, म त्यहाँ संसद भवनभित्र नजाँदा पनि हुन्छ, कसैको कुरा नसुन्दा पनि हुन्छ होइन। अब जनताको कुरा त सुन्दै सुन्नुहुन्न एक कुरा त बालेन सरले होइन। अनि त्यसपछि अब जनताको आवाज, जनताको पीडाहरू, कुराहरू चाहिँ कुनै पनि सांसदले त्यहाँ भन्नुहुन्छ, संसद भवनभित्र उठाउनुहुन्छ, त्यो बेला पनि प्रधानमन्त्री छैन होइन।
तर प्रधानमन्त्रीलाई चाहिँ थाहा छ होला नि त के के भइरहेछ भनेर।
अनि समस्या समाधान कसरी हुन्छ त्यो मैले भनिसकेँ नि, एउटा नैतिकताको आधारमा चाहिँ आउनुपर्छ क्या। त्यहाँ आएर बस्दिँदा त्यो होइन, बस्दिँदा सानो हुने होइन, सानो पोस्टमा झरिहाल्ने होइन नि त। उहाँहरूलाई भनिरहेकै हुन्छु। र अर्को कुरा जोड्नु भएको उहाँले चाहिँ अब हाम्रो अर्को सरले चाहिँ होइन, उहाँले चाहिँ एउटा अब म एउटा हातले मात्र बाइक चलाउनु भयो भनेर भन्नुभएको थियो। उहाँको लाइसेन्स पनि होला होइन, अब त्यसरी नै एउटै हातले चलाउने। हिजो अस्ति तपाईँले पनि देख्नु भएको थियो होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीका अझ मेन रोडतिर टाउको निकालेर सांसदहरू हिँडिराखेको देख्नु भएको छ होइन। त्यसरी अब अर्को गाडी आयो भन्दा त टाउको साउको सबै काटिसक्छन्, अर्को गाडीले हानिसक्छ।
त्यो लेफ्ट साइडमा थियो होला नि त।
त्यसै हो, त्यस्तो होइन, उताउलोपन पनि अलिकति सुहाउने गर्नुपर्छ क्या ठाउँमा पुगेका मान्छेहरूले होइन।
त्यो त पहिलाको फोटो हो भन्नुभएको थियो नि त, लाइक उहाँहरू पोलिटिकल पार्टीमा जोइन गर्नुभन्दा अगाडिको, अनि उहाँले पछि के भन्छ एउटा सरी लेटर पनि लेख्नु भएको थियो that
होइन, यो त आजभोलि त के छ भन्दाखेरि एआईको जमाना होइन, एआई आइसकेको छ, एआईले गरिदियो पनि भन्छन् नि आजभोलि।
होइन भन्न खोजेको उहाँले एउटा के अरे सरी नोट पनि राख्नु भएको थियो द्याट यो चाहिँ पहिलाको फोटो हो, तर मलाई चाहिँ अहिले थाहा छ कि हामीले चाहिँ सोसियल मिडियाहरूमा के के राख्नु मिल्छ के के राख्नु मिल्दैन, एकदमै सतर्क भएर राख्नुपर्छ, हामीले चाहिँ जे जे कार्यहरू गरिरहेको छौँ त्यो चाहिँ सतर्क भएर कार्य गर्नुपर्छ भनेर लेख्नु भएको थियो नि त। तर हर्कजीले चाहिँ अहिलेसम्म पनि हुँदैन, मैले एउटा हातले चलाए पनि मैले जे गरे पनि मैले गरेको हो नि त, मसँग लाइसेन्स छ, मैले गर्छु भनेर भनिरहनु भएको थियो नि त। He is not कस्तो भन्दाखेरि उहाँले चाहिँ आफ्नो गल्ती मान्नु भएको छैन नि त भन्नु खाके।
होइन, यस्तो हो, मान्छेबाट गल्ती हुन्छ, जोबाट पनि हुन्छ। तपाईँ पनि आज यो ठाउँसम्म आइपुग्दाखेरि एउटा पनि गल्ती नगरेको होइन।
मैले त यति धेरै गल्ती गरेको छु रे।
गल्ती गर्नुपर्छ, गल्तीबाट केही पाठ सिकिन्छ। गल्ती गर्नु भनेको कुनै गल्ती होइन, गल्ती गरेर नसुधार्नु चाहिँ गल्ती हो। अनि उहाँले त्यसरी अब कुन चाहिँले कुन व्यक्तिले चाहिँ अब फुर्काउनु भयो होला, अब कुन चाहिँले फेरि खिचेर हालिदिइहाल्छ होइन। यो पब्लिकमा आएको मान्छेहरूको यस्तै हुन्छ, अलिकति अब केही हुनै हुँदैन क्या, केही देख्नै हुँदैन। अहिले बाटोमा हिँडिरहेको हुन्छु म, कहिलेकाहीँ अब ब्याकग्राउन्डबाट खिचेर पनि हालिदिनुहुन्छ हो।
हालिदिनुहुन्छ। उहाँले भ्लग बनाइरहनु भएको थियो अरे।
त्यस्तो गर्दाखेरि चाहिँ होइन, किनकि छोराछोरीलाई होइन एउटा संस्कार सिकाउनका लागि पहिला बुवा आमा नै संस्कारी हुन जरुरी छ होइन। यो गल्ती पनि स्वीकार्नुपर्छ होइन। उहाँले गल्ती अब त्यसरी अब एउटा मेयर जस्तो भएको मान्छेले, हाम्रो त अब बुवा सरह हो नि त उहाँ होइन, स्वीकार्नुपर्छ उहाँले। किनकि राम्रो मान्छेभित्र नराम्रो कुरा पनि हुन्छ, राम्रो कुरा पनि हुन्छ, सबै हुन्छ क्या, स्वीकार्नुपर्छ।
सो हामीले एकदमै धेरै नै सिरियस पोलिटिकल कुराहरू गरिसकेका छौँ जस्तो लाग्छ होइन। अनि त्यही कारणले गर्दा चाहिँ अलिकति सिफ्ट हौँ होइन, यो टपिकबाट चाहिँ अलिकति सिफ्ट भएर चाहिँ अब जस्तै तपाईँले अघि पनि भन्नुभएको थियो, अब एकदमै धेरै पनि कुराकानी गरिसक्यौँ हामीले होइन।
हो,
अब दुई तिनवटा कुराहरू गरिसकेपछि चाहिँ तपाईँको अरू पनि काम छ भन्नुभएको थियो होइन।
हजुर,
सो त्यसको लागि पनि हामी बिदा माग्छौँ, तर अहिले एकैछिनमा। तर त्योभन्दा अगाडि चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि तपाईँ बच्चा बेलामा एकदम धेरै नै नटी हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो नि त होइन।
हो,
सो एकदमै इम्बेरेसिङ मोमेन्ट र होइन एकदमै हुँदैन त्यो सम्झ्यो भने पनि लाजै लाग्ने टाइपको हुँदैन बच्चा बेलाको त्यो, अनि याद हुँदैन एकदमै बच्चा बेलाको याद भन्दाखेरि चाहिँ त्यो चिज चाहिँ यादै आउने क्या।
यादै आउने। ओके, बच्चा बेलामा म एकदम उताउली मान्छे, साथी धेरै ल्याउने, साथीसँग खेलेर बस्ने, कहिलेकाहीँ अराएको काम नगर्ने, कुटाइ धेरै खाने म होइन।
नगर्ने।
कहिलेकाहीँ त यो परि पुरा जिउभरि हरियो त्यो अब चिर्कुना हुन्छ नि, त्यस्तो अब लट्ठीले बाबाले पिट्नुहुन्थ्यो, त्यो चाहिँ म बिर्सिनँ।
बाबा एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो तपाईँको?
अहिले पनि हुनुहुन्छ। अहिले पनि हामीले कुनै गल्ती गरेको छ भने तिमीहरूलाई अहिले पनि म तिमीहरू चाहिँ ठुलो भयो भन्दिनँ, कुटाइ खान्छु। किनकि आफ्नो छोराछोरी आफूले चाहिँ राम्रो संस्कार सिकाएन होइन, अब राम्रो बाटोमा चाहिँ हिँडाएन भने अरूले त एक वचन आफ्नो छोराछोरीलाई गाली गरेको सुन्दाखेरि पनि आफूलाई नराम्रो लाग्छ। सुधार्ने भनेका मैले हो। अहिले पनि कुनै गल्ती गर्यो भने ठुलो भयो भन्दिनँ।
सो बच्चा बेलामा चाहिँ एकदम धेरै पिटाइ खानुहुन्थ्यो। सबैभन्दा याद आउने चिजै बच्चा बेलामा तपाईँले के गर्नुहुन्थ्यो, मैले पिटाइ खान्थेँ भन्ने याद आउँछ अरे होइन?
हो, पिटाइ खानेमा पनि फेरि मै हो नि घरमा मेन होइन, अलिक उताउलो, साथीमा चाहिँ मरिजाने होइन। अहिले चाहिँ म साथी बनाउँदिनँ, अब मैले बुझिसकेको छु। अहिले चाहिँ अब साथी मलाई कोही चाहिन्न होइन। सानोमा त बच्चाहरू भेला सबैलाई पारेर अनि त्यसपछि खेलेर बस्ने त्यस्तो गर्थेँ क्या। अनि घरमा भएको त्यही त किनेर ल्याएको 1000 रुपियाँको होइन, एक त्यो सिसी हुन्छ, त्यहाँको घिउ सबै अरूलाई खुवाइ पठाउने। र
आइज मेरो घरमा नयाँ घिउ ल्याएको छु आइज खान भन्थ्यो क्या।
अब फेरि त्यो पनि चौरीको घिउ हुन्छ नि त सोलुतिर, चौरीको घिउ यति अब प्रोटिन हुन्छ, त्यस्तो घिउ सबैलाई खुवाइ पठाउँथेँ क्या।
अनि पिटाइ खान्थ्यो।
एकचोटि त आमाले मजाले ढाड सेक्नु भएको थियो,
बाबाले पनि ढाड सेक्नु भएको थियो।
बाबाले त अनगिन्ती हो, तर कुटाइ खाएको आज गर्व लाग्छ मलाई।
अनगिन्ती नै। जे होस् यति पिटाइ खाएर पनि म सुध्रेको हो जस्तो फिल हुन्छ।
सुध्रेको भन्दा पनि त्यो कुटाइहरू नखाएको, त्यो बाबाले भनेको वचनहरू नसुनेको भए सायद म आज यो ठाउँमा पनि आइपुग्दिनँ थिएँ क्या। एकचोटि त के भयो भन्दाखेरि छुट्टी माग्दाखेरि वैशाखको 1 गते नयाँ वर्ष थियो, नयाँ वर्ष 1 गतेको दिन चाहिँ तपाईँहरू बाबा पिकनिक खानु, 2 गतेको दिन चाहिँ म माथि नाङ्गी डाँडा घुम्न जान्छु भनेर छुट्टी मागेँ क्या। बाबासँग चाहिँ पर्मिसन माग्दा त बाबाले के भन्नुभयो भन्दाखेरि के गर्न जाने, के को लागि जाने भनेर सोध्नुभयो। अनि मैले अब केही अप्सनै थिएन, के भन्ने के भन्ने, भिडियो खिच्न जाने, भिडियो खिच्न जाने, फोटो खिच्न जाने भने कोसँग जाने। अनि मेरो एकजना घर नजिकैको रोजी साथी थिइन्, रोजीसँग जाने। अनि त्यसपछि बाबाले के भन्नुभयो, तिमीहरूको भिडियो त कुकुरले हेरोस्। मेरो त पारा तातिरहेको थियो, दिमाग तातिराखेको थियो है, अब छुट्टी दिनुहुन्न जस्तो लाग्यो होइन, पुरा रिस उठिरहेको थियो। मेरो बहिनी त फेरि तिमीहरूको भिडियो कुकुरले हेरोस् भन्दै मेरै छेउमा हाँसिरहेको थियो। यस्तो रिस उठेको होइन, अहिले तँलाई नि जग्गाटाइदिन्छु त्यहाँ हाँस्छस् भनेर मैले कराइदिएको। ऊ त फेरि अर्कै डाँडामा गएर हाँसिरह बहिनी चाहिँ क्या होइन। अनि त्यो कुराले पनि के अरे कि बाबाले तिमीहरूको भिडियो त कुकुरले हेरोस्, तर सबै नेपालीले नहेरे पनि केही नेपालीहरूले हेर्ने हैसियत चाहिँ म बनाउँछु होइन, यो इख लिएर आएँ क्या।
नाइस। सो जस बाबाले चाहिँ तेरो भिडियो कसले नै हेर्छ र भनेर भन्नुभएको थियो, तर त्यही इखले गर्दाखेरि चाहिँ मेरो भिडियो हेर्नुहोस् अब सारा नेपालीहरूले चाहिँ हेरिरहनु भएको छ भनेर चाहिँ त्यो इख लिएर पनि तपाईँले चाहिँ भिडियोहरू बनाउन थाल्नुभयो।
हो, त्यसरी अब एउटा इख लिएँ मैले क्या।
सो त्यो तर ड्याडलाई पनि बुवालाई पनि धन्यवाद भन्नुपर्छ जस्तो लाग्छ हामीले, किनभने उहाँले त्यस्तो डायलग नहान्नु भएको भए गुराँस नानीको यस्तो राम्रो राम्रो भिडियोहरू हामीले हेर्न पाउँदैनथ्यौँ, होइन त?
हो हो,
मलाई सबैभन्दा अब अघि भनिहालेँ म।
होइन म यस्तो पनि हो एउटा कुरा चाहिँ होइन, मसँग मनाक्य पैसा भएको भए मेरो घरमा चाहिँ एउटा राम्रो अलिक होइन पैसा भएकै आर्थिक लेभलमा हाई भएकै परिवार भएको भए म धेरै अगाडि आउँथेँ क्या होइन। म त आज यहाँ जहाँसम्म छु नि, यो जुन स्थानसम्म छु नि, म त आफ्नै आफैले कमाउँदै होइन आएको व्यक्ति हो क्या। म घरबाट एक रुपियाँ पनि म घरबाट आएदेखि होइन, घरबाट आउँदा पनि मैले घरमै पनि अब खसीहरू पालेको थिएँ, कुखुराहरू पालेको थिएँ, त्यही बेचेर 17,000 पैसा जम्मा गरेर आएको व्यक्ति हो क्या होइन। अब अरूको जस्तो परिवार अलिकति हाई लेभलको परिवार होइन, अलिक धनी परिवार भइदिएको भए म धेरै अगाडि जान्थेँ, किनकि पैसा हो।
है।
आजभोलि त अब मेरो यस्तै स्वर नराम्रो बोरा च्यातेकै जस्तो स्वर भए पनि पैसा भयो भने त गायक पनि बन्न सकिन्छ होइन, गायिका पनि बन्न सकिन्छ।
हो, त्यो चाहिँ हो।
पैसाले पहिला पो अब रेडियो नेपालमा गएर चाहिँ एकदमै चाहिँ अब त्यहाँ स्वर राम्रो हुनु पर्यो, गीत राम्रो गाउने हुनु पर्यो। अहिले त जो पनि सिङ्गर होइन, जो पनि आर्टिस्ट, खै मैले मेरै उदाहरण दिन्छु, मैले केही पनि न एक्टिङ क्लास लिएको छु न डान्स क्लास लिएको छु। अब डान्स क्लास लिने एक्टिङ सिक्नेहरूको फेरि यहाँ केही पनि अहिले काम छैन, यस्तो युग छ यहाँ।
तपाईँले त हङ्गामामा पनि गर्नुभएको छ होइन?
पहिला गरेँ।
अब चाहिँ नेक्स्ट प्रोजेक्टहरू के के छ तपाईँको?
प्रोजेक्टहरू एक दुईवटा छन्। त्यो फिल्म त छैन,
फिल्ममा देख्न पाउँछौँ हामीले? जे सिरियलहरूमा चाहिँ छ।
सिरियलहरू कहिलेकाहीँ त नेपालको सिरियल पनि मलाई त झ्याउ लाग्छ। मैले धेरैवटा सिरियलहरू छोडेको छु कि, प्रायः गेस्टमा मात्र म जान्छु। एउटा कुरा त नेपालको सिरियलहरू धेरै गाह्रो छ होइन। अब अहिले बर्खा सिजनको जुगाघारीभित्र कोत्नु पर्यो, कहाँ खोला खोला कोत्नु पर्ने सिन हुन्छ होइन। अनि जति मेहनत गर्यो त्यति पेमेन्ट गर्न सक्दैनन् होइन।
हो, तर यहाँ चाहिँ एकदमै सुटिङ गर्न चाहिँ एकदमै गाह्रो छ जस्तो लाग्छ कि कुनै पनि म्युजिक भिडियोहरू नै गऱ्यो भने पनि एउटा भ्यानिटी भ्यान छैन भनौँ न होइन, कुनै एउटा सेफ ठाउँ छैन भनौँ होइन।
हो हो
अब कुनै अब डाँडा साँडामा गयो भने पनि सेफ्टी खोइ त याद हुँदैन, टोइलेट गर्नको लागि टोइलेट गर्नलाई के अरे ठाउँ राम्रो भइरहेको हुँदैन।
हो, टोइलेटको लागि मात्र होइन, लुगा चेन्ज गर्नको लागि ठाउँ हुँदैन, त्यस्तो ठाउँ हुन्छ।
सो सुटिङकै बस लिएर गयो भने त्यो कुना कुनामा बसेर के अरे ऊ गर्नुपर्छ नि त, लुगा चेन्ज गर्नुपर्छ नि त होइन।
अनि के छ नेपालको अब त्यही हो, पेमेन्ट कम कम छ पेमेन्ट।
राम्रो छैन,
अब इन्डियामा एउटा एपिसोड हेर्नु न, खेल्नेहरूले कम्तीमा 40,000 होइन, इन्डियाको लिइरहेको एउटा सामान्य रोल, सानो रोलको लागि 40,000 लिइरहेको हुन्छ होइन। नेपालमा त अब यहाँ त झन् आफ्नो रहरले जानेहरू त बिचरा केही पनि पाइरहेको हुन्छ। मलाई खेलाउनु भनेर।
मैले त अस्ति सुनेको थिएँ पर डे 25 कि 2000 रुपियाँ मात्रै पाउँछ भनेर सुनिरहेको थिएँ मैले, एकदमै कम रेटमा क्या।
अब मैले त खेलेकोहरूमा 5,000 भन्दा कम चाहिँ मैले लिएको छैन होइन। एक एपिसोडको अब हल्का रमाइलोमा 5 एपिसोडमा गएँ, त्यो भनेको 8,000 एपिसोड, एक एपिसोडको 8ले। अनि अब थोरैमा त म त सिरियलमा त जाँदिनँ।
म मेरो नाक पनि देखाउन जाँदिनँ रे।
होइन, धेरै दुःख हुन्छ। अब रात पर्छ होइन, अब आफ्नो साधन छैन होइन, राति आउनुपर्छ, अनि कहिलेकाहीँ पानी परिदिन्छ, अनि अब कहिलेकाहीँ त अब लुगा धुने, अब कतिको त त्यो लुगा लाएको धुने साबुन किन्ने पनि उठ्दैन नि खर्च होइन। कति आफ्नो रहरले गएकोहरूलाई त फ्रीमा खेलाएर हुन्छ। त्यही भएर सिरियलहरू चाहिँ मलाई खासै त्यति अब राम्रो प्रोजेक्टहरूबाट आयो भने चाहिँ गर्छु होइन, नत्र भने सिरियलतिर चाहिँ म अगाइसकेको छु।
अय्या, ल एकदम राम्रो राम्रो सिरियलहरू बनाउनु पर्यो अनि राम्रो पेमेन्ट भयो भने चाहिँ।
अनि अब एक दुईवटा छन्, अब त्यो भनेको चाहिँ रिलिज भइसकेपछि नै त्यो आउँछ।
ए ओके,
मैले यहाँ भनिराख्नु जरुरी छैन क्या, गुराँसले भन्नु जरुरी छैन, त्यो अलरेडी आइसकेपछि राम्रो भयो भने हो।
आफैले देख्छ होइन?
हो,
सो तपाईँलाई चाहिँ प्रमोसन गरिराख्नुपर्छ जस्तो पनि फिल हुँदैन?
मलाई त लाग्दैन होइन। त्यो राम्रो भयो भने पहिला पनि हाम्रो प्रमोसन केही थिएन नि होइन। म घरबाट आउँदाखेरि कोही छरछिमेकीलाई कसैलाई थाहा थिएन, घरमा मात्र मलाई यो कामको लागि गएँ बाबा भनेर आएँ, सुटिङ सक्यो होइन। सुटिङकै दिनको चाहिँ एउटा चाहिँ फोटो हामीले सार्वजनिक गर्दाखेरि रुटिङ अफ नेपाल बन्दले होला हालिदिनु भयो, त्यहाँबाट चाहिँ थाहा भएको, नत्र हामीले त्यो अब प्रमोसन समोसन गरेर हिँडेनौँ हामी।
सो तपाईँ यहाँ काठमाडौँ आउने बेलामा चाहिँ तपाईँलाई हुँदैन कोठाहरू खोज्नको लागि या त हुँदैन बस्ने ठाउँ खोज्नको लागि कति गाह्रो भएको थियो?
गाह्रो त भएको छैन, छैन।
गाह्रो भएको छैन? त्यो फर्स्ट टाइम आउँदाखेरि नै एकदमै राम्रोसँग नै कोठाहरू पाउनु भएको थियो?
फर्स्ट टाइममा त म, किनकि म जहाँ बसे पनि फेरि मेरो जुनै घरमा पनि एउटा अभिभावक जस्तो चाहिँ हुनैपर्छ, किनकि म एक्लै सिङ्गल बसेँ भने कहिलेकाहीँ कुनै साथीको सङ्गतले, कुनै साथीको सर्कलले नेगेटिभ कामतिर पनि लाग्न सक्छु, किनकि साथीले जाउँ भने कतै गयो होइन। त्यही भएर मैले अभिभावक चाहिँ मलाई चाहिन्छ जहाँ गए पनि होइन। त्यो टाइममा मैले अफिसमा काम गर्दा त्यही मलाई एउटा रुम दिनुभएको थियो होइन। त्यही अब मलाई ओनरहरूले होइन, हाम्रो ओनरहरूले नै लिड गरिराख्नु भएको थियो। अनि दोस्रो अब अलिक पछिल्लो समयमा म त्यसरी नै त्यहीदेखि चाहिँ एकजना हामीले के अरे इन होम सर्भिस पनि दिन्थ्यौँ अफिसबाट, त्यहीबाट चाहिँ म एउटा क्यान्सरको बिरामी होइन, उता ललितपुर हस्पिटलमा हुनुहुन्थ्यो, भर्खरै सर्जरी गर्नुभएको थियो। अनि त्यसपछि मैले इन होम सर्भिसको लिएँ, किनकि अफिसमा भन्दा इन होममा मजाले पैसा कमाइन्छ होइन। त्यसपछि म त्यसरी अब इन होम सर्भिसको लागि सिफ्ट भएँ। खास गरी म सिफ्ट हुन्छु नै भनेर चाहिँ आएको होइन, त्यतिखेर मेरो एकदमै ट्रोल बनाउनुहुन्थ्यो, अनि त्यही भएर म हस्पिटलमा पनि नजाने भनेर, किनकि म सिनियर स्टाफ थिएँ। अब सिनियर स्टाफ त्यो जुनियर आइन्जेलसम्म त्यसलाई काम सिकाइन्जेलसम्म चाहिँ त्यहाँ गइदिनु पर्ने थियो। त्यसपछि मलाई पठाउनु भयो। अनि मलाई पठाइसकेपछि म त जहिले गनगन गरेर राख्ने नि, ओनरहरूलाई फोन गरेर कल गरेर, म त तपाईँहरूले 4 दिन भन्नुभएको, 4 दिन भइसक्यो, म त आउँछु है आउँछु, घरिको घरि कल गरेर भन्थेँ क्या। अनि त्यही भएर चाहिँ मैले अनि त्यहाँ हस्पिटलबाट नि त्यसरी कल गरिरहेको थिएँ। अनि त्यसपछि त्यो आमाले फेरि अरू कसै नर्सहरूलाई मन नपराउने क्या, किन आएको, के खोज्न आएको, गइहाल मेरो छेउबाट होइन। अनि त्यसपछि मलाई चाहिँ अब नानी तपाईँको घर कहाँ हो भनेर सोध्नुभयो। मेरो घर सोलुखुम्बु हो।
अनि के हो तपाईँको थर? राई हो। मैले भने, ए म पनि राई हो नि होइन। त्यो आमाले यति मजाले मन पराउनु भयो। अनि त्यसपछि त अब मेरो पनि घर पहिला मेरो आमाको घर सोलुखुम्बु हो नि, पछि सँगै जाउँ है भन्नुभएको थियो आमाले क्या। अनि त्यसपछि त्यसरी चाहिँ मैले अब त्यही बसेँ, त्यो दिन पनि त्यही बसेँ, 4 दिन पुग्यो। अनि त्यसपछि गनगन गरिरहेको थिएँ, त्यो ओनर दिदीहरूसँग गनगन पुरा गरिरहेको थिएँ मैले कल गरेर। अनि त्यसपछि त ठ्याक्क त्यो आमाले, आमाको छोरीहरू चाहिँ अमेरिकामा हुनुहुन्छ दिदी, अनि ठ्याक्कै वन्दना दिदी होइन, आमाको कान्छी छोरीले कल गर्नुभयो, जेठी छोरी क्यानाडाबाट कल गर्नुभयो, लु तपाईँ नै बसिदिनु पऱ्यो। अनि अफिसबाट 22,000 दिनुहुन्थ्यो त्यतिखेर स्यालेरी। अनि त्यतिखेर बरु हामी 5,000 थपिदिन्छौँ तपाईँलाई, महिनै पछि 5,000 हाम्रो तर्फबाट दिन्छौँ, तपाईँ नै बसिदिनुपर्छ इनोममा भन्नुभयो। अनि त्यसपछि मैले पनि सोचेँ त्यहाँ धेरैलाई हेरिराख्नुभन्दा त यहीँ ठिक छ होइन। अनि त्यसपछि मैले अब त्यसपछि हस्पिटलबाट डिस्चार्ज गरेर हामी घर आयौँ। अनि घर आइसकेपछि अनि त्यसपछि त्यो आमा 1 वर्षपछि बित्नुभयो। अनि बितिसकेपछि म घर एकपल्ट गएँ, घर गएर आएँ फेरि। अनि आएँ, अनि अहिले पनि म एटलिस्ट त्यही घरमा बस्छु।
ए, अहिले पनि त्यही घरमा बस्नुहुन्छ तपाईँ?
अहिले पनि त्यही घरमा बस्छु, किनकि अब मलाई एकै क्षणमा होइन, एकछिन मात्र भेट्दा चाहिँ मान्छेहरूले त्यति विश्वास गर्दैन होइन, यो त कमेडियन हो भन्छन् होइन। अहिले पनि अब त्यो दिदीले, म घर गइसकेको थिएँ फेरि त्यसपछि पनि अलिक पछि होइन, म एकदमै विकनेस भएँ क्या। अब किनकि रुमबाट ननिस्किने, रुमभित्रै लाइभ बसिराख्ने, त्यो कुराले नै अब भिटामिन D3 पनि कम भयो होला होइन, घामतिर ननिस्किने। अनि त्यसपछि एकदम विकनेस भएर चाहिँ म सोलुखुम्बु गएँ भने त अलिकति पावर आउँछ जस्तो लाग्यो क्या।
चौरीको घिउ खाएर।
घिउ खाएर होइन, त्यहाँको हावापानी एकदम राम्रो छ क्या सोलुखुम्बुको, अर्ग्यानिक खानाहरू हुन्छ होइन। त्यसपछि म घर गएँ, अनि घर गएको पनि अब 1 वर्ष जति भइसकेको थियो। अनि फेरि पनि अमेरिकाबाट दिदीले कल गर्नुभएको थियो। अनि दाईको छोरा चाहिँ उता के अरे भाइ चाहिँ उता दार्जिलिङ जानुभएको थियो होइन। त्यो टाइममा चाहिँ अब बहिनी तपाईँ जसरी भए पनि घर गइदिनु पर्यो, जे होस् म त्यो घरबाट
निस्किन खोजिरहनु भएको थियो, तर पनि उहाँहरूले बोलाउनु भएर चाहिँ तपाईँ
त्यो घरबाट म जाँदाखेरि पनि क्यानाडाबाट दिदीले कल गरेर तपाईँ जहिले काठमाडौँ आउनुहुन्छ बहिनी, यो घर तपाईँको लागि 24 घन्टा खुला, तपाईँ जिन्दगीभरि बस्न चाहनुहुन्छ भने पनि तपाईँको लागि यो घर खुला हुन्छ, तपाईँले हामीले गर्न नसकेको काम गरिदिनु भएको भनेर भन्नुभएको थियो क्या। अनि त्यही भएर अहिले पनि त्यही दिदीले ठ्याक्क अब त्यही भएर म यहाँ तपाईँहरूसँग पनि भेट्न पाइरहेको छु क्या होइन। दिदीले अमेरिकाबाट कल गर्नुभयो, म सोलुखुम्बुमा थिएँ, अनि तपाईँ गइदिनु पर्यो भनेर भन्नुभयो। अनि त्यतै केही जबहरू गर्दै गर्दा पनि हुन्छ बहिनी, जब पनि गर्दा हुन्छ। अब त्यो घरमै बसिराख्नु त्यो मान्छे लाटो हुन्छ होइन, मान्छेले केही कुरा सिकिँदैन, अरू काम पनि गर्दा हुन्छ दिदीले भन्नुहुन्छ। दिदी र म फेरि एकदम कुरा मिल्ने क्या होइन, अमेरिकाको दिदी र मेरो चाहिँ कुरा मिल्छ, सुताइ पनि मिल्छ हाम्रो चाहिँ। अनि दिदी र मैले कुरा गर्न थालेपछि 40 मिनट 1 घन्टा कुरा गरेर आएको हुन्छ। अनि त्यही भएर एकदमै भगवान्ले मेरो लागि राम्रो राम्रो मान्छेहरू जुटाइदिनुहुन्छ क्या। अहिले मैले बरु यहाँ यसरी म बाहिर हिँडिरहेको हुन्छु, बाहिर बोलिरहेको हुन्छु, सुटमा गइरहेको हुन्छु होइन। अब अलिकति राति ढिला भयो भने दाइले टुइँ के अरे 15-16 चोटिसम्म कहिलेकाहीँ कल गर्नुहुन्छ क्या। उहाँहरूलाई त्यति चिन्ता लाग्छ म बाहिर जाँदा होइन। म चाहिँ बरु मोबाइल साइलेन्टमा राख्ने, घरमा हुँदा पनि साइलेन्टमै हुन्छ होइन, यताउता जाँदा पनि साइलेन्टमै। जे होस् मलाई भगवान्ले पनि राम्रो राम्रो व्यक्तिहरू जुटाइदिनुहुन्छ क्या होइन। म किनकि अभिभावक चाहिन्छ मलाई, त्यही भएर अब एउटा मान्छे इमान्दारी हुनुपर्छ, इमान्दारी सबैभन्दा ठुलो कुरा होइन। इमान्दार नभइकन त अब मान्छेले मान्छेलाई राम्रो पनि भन्दैन होइन। अब कसैलाई चाहिँ मेरो घरमा बस है, मेरो घरमा तिमी बस्नुपर्छ, हामी अब तिमीलाई राख्न चाहन्छौँ भन्दैन होइन। त्यही भएर चाहिँ इमान्दारी त सबैभन्दा ठुलो कुरा हो र मलाई त्यस्तो आफतहरू परेन क्या काठमाडौँभित्र अब रुमको लागि।
सो मैले यो भनिरहेको कारण चाहिँ के हो भन्दाखेरि सबैजना चाहिँ अब गुराँस नानी जस्तै लकी हुन सक्दैन होला। कतिजनालाई चाहिँ हुँदैन, एकदमै कोठाहरू खोज्नको लागि पनि एकदमै गाह्रो परिरहेको हुन्छ। अब बाटो बाटोमा जाउँ फिजिकल्ली हुँदैन भनौँ न, एउटा कोठाबाट अर्को कोठा खोज्नको लागि एकदमै गाह्रो पर्छ होला। सो तपाईँलाई चाहिँ कोठाहरू चाहिन्छ या त तपाईँको घर छ जुन चाहिँ तपाईँलाई चाहिँ रेन्टमा हाल्नु मन छ भने चाहिँ कोठाभाडा.com भनेर छ। सो उहाँहरूको वेबसाइट पनि रहेको छ। सो वेबसाइटबाट नै तपाईँलाई चाहिँ अब कोठाहरू चाहिन्छ या त हुँदैन कुनै पनि ठाउँमा तपाईँलाई पसलहरू राख्नुको लागि रेन्टमा चाहिन्छ भने पनि तपाईँले चाहिँ घरमै बसेर उहाँहरूको वेबसाइटबाट चाहिँ तपाईँले हेरेर चुज गरेर त्यहाँ गइसकेपछि चाहिँ हुँदैन फिजिकल्ली पनि त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ होइन। सो अब बाटो बाटोमा गएर अब सोधिराख्नु पर्दैन, हामीले चाहिँ घरमै बसेर नै कोठाभाडा.comबाट चाहिँ हामीले कोठाहरू रेन्टमा दिन या त लिन मिल्छ।
यो त एकदम राम्रो काम पनि हो होइन। कतिले चाहिँ अब त्यस्तो अब हामी पो अब यता पनि होइन अहिले पो मलाई चिनेर अब यता पनि रेस्पेक्ट गर्छन्, यता पनि केही छ भन्छन्, उता पनि केही छ भन्छन्। अब कति व्यक्तिहरूले कोठा पाएको हुँदैनन् क्या होइन, कोठा पाएको हुँदैनन्। कति व्यक्तिले अब 4-5 दिन होइन डुलेर खोज्दाखेरि हिँडेर खोज्दाखेरि पनि कोठा पाइरहेको हुँदैन होइन। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ सही।
सो कोठाभाडा.comमा चाहिँ तपाईँले कोठाहरू भाडामा हेर्न पनि सक्नुहुन्छ या त तपाईँको चाहिँ घरमा अब कोठाहरू छ या त घर छ या त कुनै पनि सटरहरू छ चाहिँ तपाईँलाई जुन चाहिँ तपाईँलाई रेन्टमा दिनु छ भने चाहिँ तपाईँले आफैले नै त्यहाँ अपलोड गर्न सक्नुहुन्छ कि। सो रेन्ट दिनको लागि पनि लिनको लागि पनि तपाईँले चाहिँ कोठाभाडा.com याद गर्नुहोला। अब सो यही भन्दै चाहिँ अब लास्ट एउटा सानो एउटा गेम खेलौँ न त।
कस्तो गेम
हुन्छ? म यो कि यो भनेर भन्छु, तपाईँले चाहिँ दुईवटा वर्डहरू दिन्छु तपाईँलाई, तपाईँले चाहिँ एउटा मात्रै चुज गर्नु पर्यो, हुन्छ? ल, टिकटक कि इन्टरभ्यू?
म त टिकटकबाट आएको व्यक्ति भएको टिकटकै रोज्छु।
ल, मोमो कि चाउमिन?
मोमो त मलाई खासै पहिला धेरै मन पर्थ्यो, अहिले चाहिँ अस्ति पोखरामा एकचोटि खाएको थियो होइन, प्रोग्राममा जाँदाखेरि दुर्गेश दाइ र म त्यहाँ खाएको मोमोले अब जिन्दगीभर मोमो खाँदिनँ।
अब जिन्दगीभर मोमो खाँदिनँ, त्यही भएर चाउमिन।
त्यही भएर चाउमिन।
अय्या, हँसाउने मान्छे कि बुझ्ने मान्छे?
बुझ्ने मान्छे।
बुझ्ने मान्छे। एक्सक्युज मी प्लिज कि लाग्दैन मलाई कसैको माया?
लाग्दैन मलाई कसैको माया।
मलाई यो डायलग भन्नु।
लाग्दैन मलाई कसैको माया। यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल हो।
नाइस। सिसन बानिया कि दुर्गेश थापा?
यो त 50-50% हो।
एउटा मात्रै चुज गर्नु पाउँछ।
होइन, त्यसरी त हुँदैन, यो त हुँदै हुँदैन। मलाई बरु घाँटीमा तरवार राखेर म काट्छु भन्नु मान्छु। 50-50% हो उहाँहरूको लागि त।
हङ्गामा कि जाने भए जाउँ माया?
जाने भए जाउँ माया।
डेट म्यारी किल है, कसलाई डेट गर्न चाहनुहुन्छ, कसलाई म्यारी गर्न चाहनुहुन्छ, कसलाई चाहिँ दाई बनाउन चाहनुहुन्छ? ल है, तिनजना मान्छेको नाम लिन्छु म। अनमोल केसी, सिसन बानिया, प्रदीप खड्का। कोसँग विवाह गर्न चाहनुहुन्छ तपाईँ?
यो त भन्नै सक्दिनँ म।
ल, कसलाई दाई बनाउन चाहनुहुन्छ? ल, अनमोल केसी, सिसन बानिया, प्रदीप खड्का।
प्रदीप खड्कालाई दाई
बनाउने। ल, अब कोसँग चाहिँ डेटमा जान चाहनुहुन्छ?
डेटमा
सिसन बानिया कि अनमोल केसी?
डेटमा चाहिँ होइन, टिकटक बनाउनु चाहिँ बरु सिसन बानिया।
ल, टिकटक डेट भनौँ होइन त। ओहो, त्यसो भए बिहा चाहिँ तपाईँको अनमोल केसीसँग गर्ने। लास्टमा त हामीले थाहा पायौँ के के हो।
होइन, यो भनेको एउटा म्याच हो होइन।
ल, अर्को है त, तपाईँले चाहिँ के अरे, फोनमा सबैभन्दा धेरै चलाउने के हो?
फोनमा त अब फेसबुक नै चलाउँछु।
Facebook, TikTok, Instagram?
TikTok हो।
टिकटक।
धेरै हो।
सो सबैभन्दा एकदमै ऱ्यान्डम के त्यो, अब कतिजनाले मेसेज पठाइरहेको हुन्छ होला नि त, होइन? एउटा एकदमै फन्नी फन्नी मेसेज कसैको थाहा याद छ तपाईँलाई कि त हुँदैन, एकदमै मेमोरिएबल मेसेज?
त्यस्तो त छैन।
त्यस्तो छैन?
त्यस्तो छैन, तर कमेन्ट्स चाहिँ छ।
कमेन्ट चाहिँ के छ?
रातो कपाल बनाएपछि हाम्रोतिर नि पोतला के अरे, मकै कोर्नका लागि पोतला चाहिएको थियो, यतातिर नि पठाइदिनु।
आइया, तर है कमेन्टहरू के कस्तो कस्तो के अरे फनी फनी कमेन्टहरू पनि आउँछ क्या है, याद हुने कि।
कमेन्ट्स आउनु पनि पर्छ, गाली पनि खानुपर्छ, ताली पनि खानुपर्छ, अनि मजबुत हुन्छ क्या मान्छे।
ल, माया कि पैसा?
माया भनेकै तपाईँले केही क्वेसन उयो छ, रङ छ। माया भनेको त यो नाटक हो नि। आज कसैले माया गर्छु भन्यो, भोलि छोडिदिइहाल्यो, यो माया हो क्या।
होइन, अब जसले चाहिँ एकदम धेरै एकदम मायै गर्छ कि माया के।
म चाहिँ माया गर्दिनँ, प्रेम गर्छु नि त।
ल ल, प्रेम कि पैसा?
प्रेम भनेको निस्वार्थ हुन्छ, माया भनेको मायामा चाहिँ स्वार्थ हुन्छ क्या। त्यही भएर प्रेममा चाहिँ अब तपाईँ होइन, तपाईँसँग मेरो लभ पऱ्यो, तर तपाईँले माया नगर्दा पनि मैले तपाईँलाई माया गरिरहन्छु, यो चाहिँ प्रेम हो, निस्वार्थ।
कसरी डिफ्रेन्स कसरी भयो?
तपाईँले नदिए पनि मेरो तर्फबाट मैले गरिरहन्छु क्या, होइन? तपाईँको सत्यमा बसिरहन्छु। तपाईँ केटा हुनुभयो, अरू केटीसँग डेटमा जानुहुन्छ, होइन? अनि मैले चाहिँ मेरो तर्फबाट ओहो यो त मेरै बोयफ्रेन्ड हो भनेर मैले सोचिरहेको, तपाईँलाई रेस्पेक्ट गरिरहेको हुन्छु, त्यो चाहिँ प्रेम हो। माया भनेको चाहिँ होइन आज लु I love you भन्यो, भोलि सकाइहाल्यो, त्यस्तो खालको।
ल ल, म इङ्ग्लिसमा सोध्छु, लभ कि मनी? म आफै कन्फ्युज भएँ कि यो माया र प्रेमको कुरामा त म आफै कन्फ्युज भएँ। लभ कि मनी?
लभ।
सोलुखुम्बु कि काठमाडौँ?
दुइटै हो।
रातो कपाल कि पहेँलो के अरे पर्पल कपाल?
किन भन्दाखेरि सोलुखुम्बुमा चाहिँ मेरो जन्म भयो, मलाई त्यो ठाउँको होइन उत्तिकै माया लाग्छ, होइन? त्यो ठाउँ एकदमै राम्रो लाग्छ, होइन? त्यो धरतीमा एउटा सोलुखुम्बु भन्ने ठाउँमा म जन्म भएँ, मेरो जन्म भयो। अनि काठमाडौँमा अब यो काठमाडौँ नभएको भए म आज यो ठाउँमा पुग्दिनँ थिएँ क्या, होइन? आइपुग्दिनँ थिएँ। यही ठाउँमा हो, सपना साकार गर्ने ठाउँ हो यो। त्यही भएर मैले दुइटैलाई 50-50%मा लिन्छु क्या।
पहेँलो के अरे रातो कपाल, पर्पल कपाल।
पर्पल।
अब हामीले गुराँस नानीलाई पर्पल कलरमा देख्छौँ हो नेक्स्ट टाइम।
यदि कलर निकाल्न सक्नु भएर कलर भयो भने चाहिँ हुन्छ।
तर यो कपाल गर्नको लागि पनि त फेरि यो के अरे कपाल निकाल्नु पऱ्यो, अनि त्यस फेरि ब्लिच गर्नु पऱ्यो, त्यसपछि मात्रै पर्पल कपाल गर्नु पऱ्यो नि त होइन?
हो हो।
फेरि कति टाइम पनि लाग्छ नि त होइन?
म यस्तो हो क्या, उयो के अरे कपाल भनेको चाहिँ म अब नेपालीहरूको कपाल हेरेर पनि त्यो पिक्चरमा भएको हेरेर पनि गर्दिनँ कलर म, किनकि रेस्लर बिकी लेन्सको बिग फ्यान हो, त्यही भएर बिकी लेन्सको जस्तो मलाई मनपर्छ, होइन? बिचमा त्यो रेड चाहिँ मैले आफैले बनाएको फेरि, नत्र त्यो गोल्डन कलरहरू बिकी लेन्सले पनि गराएछ, होइन?
ए ल,
त्यही भएर म कलर चाहिँ रेस्लिङ हेरेर गरेर हुन्छु।
रेस्लिङ मनपर्छ धेरै, कसैले पनि ट्रोल नगर फेरि फेरि होइन। म चाहिँ पहिला के अरे WWE बेलादेखि चाहिँ WWF, पहिला WWE हो कि WWF हो यार? WWF हो, अनि त्यसपछि ई हो होइन?
हो
सो WWF WWE चाहिँ हेरेर हुर्केको मान्छे भयो नि त होइन?
हजुर।
सो बच्चा बेलामा चाहिँ दाइ दिदीहरूसँग होइन पुरै खेलेर त्यो यकोजुनाहरूको हुँदैन त्यो के अरे टाकासी कि याकासी के भन्नु थियो यार एउटा, सो जस उनीहरूको चाहिँ हेरेर हुर्केको मान्छे पऱ्यो कि म।
अझै पनि म त धेरै हेर्छु क्या, अरू भिडियो त्यति हेर्दिनँ, रेस्लिङ त धेरै हेर्ने हो म।
रमाइलो लाग्छ रेस्लिङ।
म धेरैको चाहिँ अब सबैको चाहिँ हेर्दिनँ, सासा ब्याङ्क, बिकी लेन्स अनि रोमन्स, होइन, म यतिको चाहिँ हेर्छु।
हेर्नुहुन्छ? ओके।
रोन्डा रोसी हो।
रोन्डा रोन्डा रोन्डा, ओ रोन्डा याद आयो मलाई, रोन्डा रे।
ओके, सो तपाईँसँग कुरा गरेर एकदमै नै रमाइलो भयो होइन, रमाइलो प्लस तपाईँले कति धेरै कुराहरू पनि सिकाउनु भयो होइन। तपाईँसँग कुरा गर्दाखेरि चाहिँ एकदमै पोजिटिभ भाइब्स पनि आयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ कहिले अब हुन्छ नि जस्तै नेपालमा राम्रै गरिरहनु भएको छ, तर कहिले हुन्छ नि यस्तो सोच्दाखेरि कि लाइक नर्सिङ गरियो, कति धेरै कामहरू गरियो, अब चाहिँ नेपाल पुग्यो हुँदैन, म चाहिँ विदेशै जान्छु भनेर कहिले सोच्नु भएको थियो तपाईँले?
विदेश जान्छु भनेर त सपनामा पनि देखेको छैन।
देख्नु भएन?
सपनामा देखेकै छैन क्या, किनकि अब त्यस्तो इच्छा पनि छैन विदेश जानु होइन। अब पछि भाग्यमा लेखिएको छ भने गइन्छ होला होइन, तर खासै मलाई इच्छा चाहिँ लाग्दैन विदेश गएर बस्न पाए हुन्थ्यो, विदेश जान पाए हुन्थ्यो।
सो पढाइको लागि पनि कहिले पनि म विदेश जान्छु भनेर चाहिँ कहिले पनि सोच्नु भएको छैन?
मलाई नेपालमै ठिक छ, नेपालीहरूलाई नै हँसाउने मेरो काम हो भनेर सोच्छु।
सो गुराँस नानीलाई चाहिँ बाहिर जाने चाहिँ कहिले पनि इच्छा लागेन अरे, तर तपाईँहरूलाई चाहिँ इच्छा लागेको छ, +2 सकाएर बसिरहनु भएको छ, कहाँ पढ्न जाने भनेर चाहिँ तपाईँहरूले डिसाइड गर्नुभएको छैन, अब कुन कुन पपुलर डेस्टिनेसन्सहरू छ त्यसको बारेमा पनि तपाईँलाई थाहा छैन भने चाहिँ प्रिफर्ड एडु भिजा कन्सल्टेन्सीलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। दिल्ली बजारमा छ होइन, opposite to Times International College है। सो युएसए, क्यानाडा, अस्ट्रेलिया, युके अनि न्युजिल्यान्डमा चाहिँ तपाईँलाई पढ्न जानु मन छ, इच्छा छ भने चाहिँ तपाईँले चाहिँ कन्सल्टेसनको लागि चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँको अफिसमा गएर चाहिँ अलि हुँदैन एकदम विस्तृत जानकारी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। सो यही भन्दै चाहिँ अब हामी अर्को टपिकतिर लागौँ न त होइन। लास्टमा चाहिँ एउटा क्वेसन पनि गर्न मन लाग्यो मलाई।
हुन्छ, गर्न सक्नुहुन्छ, यदि एन्सर छ भने म दिइहाल्छु।
गुराँस नानी सिङ्गल छ कि रिलेसनसिपमा छ? म यो आन्सर दिन चाहदिनँ रे।
मैले पनि आजसम्म म सिङ्गल हो कि डबल हो भनेर जाँच्न भ्याएको छैन क्या। जन्मिँदा एक्लै जन्मे, थाहा छ मर्दा पनि एक्लै मर्छु, अहिलेसम्म पनि सिङ्गलै छु।
होइन, धेरैजना मान्छेहरूले यस्तो प्रपोज गर्नुभयो होला नि त, गुराँस नानी म तिमीसँग विवाह गर्नु चाहिँ।
पहिलाको तपाईँले मेरो एउटा डाइलग सुन्नु भएन, प्रपोज त धेरै आउँछ नि तर एक्सेप्ट गर्दिनँ होइन।
त्यो त अहिलेसम्म किन एक्सेप्ट नगर्नु भयो भने के?
किन मान्छे भनेको अब त्यो मान्छेले साथ दियोस् म चाहन्न क्या। भोलिको समयमा पनि होइन, कुनै पनि मेरो श्रीमान धनी होस् होइन, मेरै श्रीमानले मेरो लागि खर्च पेल्दै होस् चाहन्न, किनकि मलाई भगवान्ले हात खुट्टा सलामत दिनुभएको छ होइन, ममा पनि केही छ, मैले पनि कमाउन सक्छु, मेरो आफ्नो लागि म आफैले कमाउनु पर्छ, कसैको भरमा पर्न नपरोस्, यो चाहन्छु।
भर अब
त्यही भएर चाहिँ मैले अब जोडी सोडी त्यो त्यति मेरो सोचाइमा पनि अहिलेसम्म आएको छैन।
सोचेको छैन।
जोडी बनाएर हिँड्न पाए हुन्थ्यो, डेटिङ जान पाए हुन्थ्यो होइन, त्यो लाग्दैन मलाई। म त अहिले त अब काम गर्न पाए हुन्थ्यो, काममै फोकस छ मेरो,
कहिलेकाहीँ यस्तो त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यस्तो बाटोमा हिँडिरहेको फोटोहरू राखिरहेको, ह्याप्पी एनिभर्सरी I love युवाला त्यो राख्दाखेरि कहिले हुँदैन यस्तो बोयफ्रेन्ड बनाऊँ जस्तो फिल हुँदैन?
लाग्दैन।
मलाई त कस्तो लाग्छ भनेर म पनि सिङ्गल हो होइन, अनि हुँदैन त्यो कहिलेकाहीँ यस्तो हेर्दाखेरि?
होइन, यो भनेको चाहिँ के छ भन्दाखेरि प्रायःजसो केटी मान्छेहरू विवाहित भइसकेपछि होइन, अलिकति अब अहिलेको जस्तै म अहिले जस्तो सिङ्गल छु नि, जता पाएँ त्यतै, अब जता बोलायो सुटमा बोलायो कहीँ बोलायो त्यता हेर्न पाउँदिनँ एउटा, किनकि छोरी मान्छेले होइन एउटा बुहारीले निभाउनु पर्ने कर्तव्य पनि निभाउनु पर्छ, त्यही भएर सिङ्गल लाइफ is better क्या होइन।
So single life rocks.
Single life भएपछि चाहिँ अब कसैको त्यो घरको एकजनालाई लै म यो ठाउँमा गएँ है भनेर हिँडिहाल्यो, यो मिल्छ होइन। अब घरमा त अब आफ्नो सासू ससुराहरू हुन्छ, सबैको पर्मिसन लिइराख्नु पर्ने होइन, त्यो हुन्छ नि। अब कतिको अब कतिलाई अब नजाऊ भन्ने हुन्छ, त्यही भएर चाहिँ मलाई खासै इन्ट्रेस्ट पनि छैन। भगवान्ले यति कोही जोराइदिनु भयो भने ठिक छ, म स्वीकार्छु।
होइन, यति धेरै त के जिन्दगीमा कति धेरै कुराहरू जुराइदिइसक्नु भएको छ, यो कुरा पनि जुराइदिनुहुन्छ होला, किनभने गुराँस नानीसँग यति धेरै माया छ, त्यो माया पाउने मान्छे पनि त लक्की नै हुनु पर्यो नि त। अनि भगवान्ले खोजिरहनु भएको छ होला कि त्यो लक्की मान्छे चाहिँ को हो भनेर।
सायद हुनसक्छ, सायद जन्मेकै पो छैन कि मेरो जोडी के।
गुराँस नानीको जोडी जन्मेकै छैन रे, होइन? So thank you very much गुराँसजी, तपाईँ यहाँसम्म आइदिनु भयो, यति धेरै माया गरिदिनु भयो हामीलाई, होइन? सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीसँग पनि सानो माया छ तपाईँको लागि, ज्याफु छ। यो ब्रान्ड चाहिँ नेपाली ब्रान्डै हो, होइन?
हजुर,
त्यसको चाहिँ टोट ब्याग चाहिँ तपाईँको लागि गिफ्ट पठाइदिनु भएको छ।
हस्, thank you.
So यो चाहिँ नेपालमा नै बनेको हो, मेड इन नेपाल। सो यसमा चाहिँ सानो ब्याग छ। सो जुनमा चाहिँ तपाईँले अघि भन्नुभएको थियो तपाईँलाई एकदम ठुल्ठुलो ब्यागहरू मनपर्छ भनेर, यो चाहिँ कपडाको ब्याग हो, टोट ब्याग हो।
हजुर हजुर,
त्यसमा चाहिँ तपाईँले अब तपाईँको लुगा, तपाईँको छाता, जे जे राख्नु मन लाग्छ त्यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, न त निकालेर हेर्नु भए पनि हुन्छ।
राम्रो रहेछ क्वालिटी, यही बनेको होइन, एकदमै राम्रो।
हजुर। सो उहाँहरूको चाहिँ टी सर्ट पनि छ, टी सर्टमा पनि प्रिन्ट भएको हुन्छ, अनि त्यसपछि टोट ब्यागहरू, क्यापहरू, धेरै चिजहरू छ उहाँहरूसँग चाहिँ। सो ज्याठामा अनि
अनि नेपालले नै अहिले त धेरै प्रगति गरिरहेछ।
नेपालमा पनि एकदमै राम्रो राम्रो क्वालिटीको प्रडक्ट्सहरू आइसकेको छ कि। सो तपाईँ यति धेरै पोजिटिभ मान्छे हुनुहुन्छ, सो त्यो पोजिटिभिटीलाई चाहिँ अझै धेरै पोजिटिभ बनाउनुको लागि चाहिँ हाम्रो गमला घरले चाहिँ एउटा सानो गिफ्ट पठाउनु भएको छ तपाईँलाई। सो इन्डोर plant रहेको छ।
Thank you.
सो यहाँ चाहिँ इन्डोर प्लस आउटडोर प्लान्ट्सहरू तपाईँले पाउन सक्नुहुन्छ। सानो गमलादेखि ठुलो गमला, धेरै किसिमको गमलाहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।
कस्तो राम्रो है, मलाई एकदम राम्रो लाग्छ। एकचोटि त त्यो मलाई जहिले के अरे कहिले चाहिँ मेरो नागिन सङ भाइरल भइरहेको थियो नि, त्यो टाइममा मैले पुरै इन्डोर प्लान्ट लाएर रुम नै हरियो बनाइसकेको थिएँ क्या। त्यस्तो राम्रो लाग्छ मलाई, एकदमै राम्रो छ यो। यो पनि धेरै।
सो इन्डोर प्लान्टहरू चाहिँ तपाईँले चाहिँ अब आफ्नो घरमा, आफ्नो कोठामा राख्नुभयो भने चाहिँ तपाईँ अझै धेरै रेस्पोन्सिबिलिटी चाहिँ, I mean like तपाईँ चाहिँ धेरै नै रेस्पोन्सिबल हुन्छ भनेर भन्छ कि, किनभने त्यसलाई स्याहार्नु पऱ्यो नि त।
हजुर हो,
अब एकदमै बच्चा जस्तै नै स्याहार्नुपर्छ नि त। 3 दिनमा कतिचोटि कुन कुन प्लान्टलाई कतिचोटि पानी हाल्ने, कसरी हाल्ने, त्यो सबैहरू पनि जान्नु पर्दो रहेछ नि त।
त्यो पनि हो। अर्को कुरा भनेको चाहिँ एकदम पोजिटिभ भाइब पनि आउँछ होइन, अनि अक्सिजन पनि राम्रो आउँछ। अहिले मैले केही पनि इन्डोरमा चाहिँ हालेको छैन होइन, आफ्नो रुममा केही पनि हालेको छैन। अहिले केही पनि नहालिकनै त 8 बजीसम्म सुत्छु, झन् यो इन्डोर प्लान्टहरू लगायो भने म उठ्दा 1 बज्छ होला।
होइन, तर रेस्ट पनि एकदमै नै जरुरी छ, होइन त?
हो,
लाइफमा खुसी एकदमै जरुरी छ, आफू आफ्नो सेल्फ लभ एकदमै जरुरी छ नि त।
अहिले त एकदमै गाह्रो पनि छ नि त मेरो, अब यता दौडिनु पर्ने उता दौडिनु पर्ने होइन, गाह्रो भइरहेको छ। अब कुनै अब आर्टिस्टहरू अरूले होइन आफ्नो अब असिस्टेन्टहरू 3-4 जना राखिरहेको मैले देखाएको छु होइन। मैले त सबै अब मेन्टेन आफैले गरिरहेको हुन्छु। अब कसैले केही भन्लान्, म्यासेज कामको आइरहेको हुन्छ, त्यो पनि आफैले चाहिँ मेन्टेन गरिराख्नु पर्ने होइन। सबै थोक गरेर राख्दाखेरि कहिलेकाहीँ 4 दिन लुगाहरू भिजाएर 4 दिनमा धोइरहेको हुन्छ।
यस, तपाईँको चाहिँ अझै फ्युचरमा चाहिँ अझै धेरै सफलता पाओस् तपाईँले, एकदमै माया गर्ने पाओस् तपाईँले, तपाईँलाई बुझ्ने मान्छे पाओस्। अनि त्यसपछि तपाईँले जे सोच्नु भएको छ, जे तपाईँले विस गर्नुभएको छ तपाईँको काममा, तपाईँको जीवनमा, त्यो सबै नै पुरा होस् भनेर चाहिँ हामी शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद। अनि पुग्छ पनि होला तपाईँहरूले भनेपछि।
ल, धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
हस्, thank you.